नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। न्यायको मन्दिरमा सङ्कट उत्पन्न हुन थालेको छ। न्यायमाथि शङ्का आशंका उब्जिएको छ। आम नागरिकको अन्तिम विश्वास न्यायालय, तर आम नागरिक अन्तिम विश्वासमा अविश्वास गर्न थालेका छन्। पछिल्ला समय धेरै घटनाहरू सार्वजनिक हुन थालेका छन्। प्रधान न्यायाधीशदेखि वकिलसम्म बिचौलिया र अझै भन्नुपर्दा न्यायालयमा सेटिङ भन्ने शब्द निकै बहुचर्चित भएको छ। त्यसकारण अब पैसा बिना न्याय पाइँदैन र न्याय किनबेच हुन्छ भन्ने प्रश्न हुन थालेको आशंका उब्जिएको छ। आज हामी विशेष गरी यो पछिल्लो समय जिल्ला अदालतका न्यायाधीश र वकिल बीचको आर्थिक लेनादेनाको अडियो सार्वजनिक भइसकेपछि न्यायालयमाथि विभिन्न कोणबाट टीका टिप्पणी सुरु भएको छ। के साँच्चै नै न्यायालयको अवस्था यस्तै हो त? आज म यो प्रश्नको जवाब खोज्ने प्रयासमा छु। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष हरिहर दाहाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
मैले पृष्ठभूमिमा केही विषय प्रसङ्ग उठान गरेँ।
सुने।
अब सुन्दाखेरि देख्दाखेरि पनि अचम्म लाग्न थाल्यो। घटनाक्रमहरू यसरी विस्फोट हुन थाले कि अविश्वास किन नगर्ने र विश्वास गर्न जबरजस्त बाध्य पार्ने खालका अडियोहरू भिडियोहरू सार्वजनिक हुन थाले। के साँच्चै नै न्यायालय यस्तै अवस्थामा पुगेको हो? म छलफल यहीँबाट सुरु गर्छु। विषय प्रसङ्ग मसँग थुप्रै छन्।
ठिक छ सुनिलजी, त्यसको लागि धन्यवाद छ। म आफ्नो कुराहरू थाहा पाएसम्मका कुराहरू, मैले आफूले जाने बुझेसम्मका कुराहरू केही क्लियर गर्ने प्रयास गरौँला, प्रश्न पार्ने कुरा के छ। हामीले न्याय क्षेत्रको विकृति र विसङ्गतिको बारेमा धेरै अगाडिदेखि बारले आवाज उठायो। आवाज उठाउने मध्येमा म पनि एउटा क्रियाशील मान्छेमा पर्छु। म अध्यक्ष हुँदा पनि हामीले यो कुरा प्रश्न उठायौँ। अहिले स्वयं हरिकृष्णजी, माननीय हरिकृष्णजी नेपाल बार एसोसिएसनको महासचिव हुनुहुन्थ्यो 53 साल ताका। सबभन्दा पहिले म तपाईँलाई त्यहाँबाट चाहिँ सुरु गर्न चाहन्छु। हामी न्याय क्षेत्रको विकृति र विसङ्गतिको कुरा कहिलेदेखि गऱ्यौँ भन्दा 53 साल चैतमा भएको नेपाल बार एसोसिएसनको राष्ट्रिय सम्मेलनबाट सबैभन्दा पहिले हामीले घोषणापत्र जारी गर्दा न्याय क्षेत्रको शुद्धताको लागि हामीले वास्तवमा के छ भने अगाडि बढ्नुपर्छ भनेर हामीले शङ्खनाद गऱ्यौँ। र त्यो बेलाको त्यो सम्मेलनको मूल नारा भनेको के भने न्यायको शुद्धता, न्यायपालिकाको शुद्धता, कानुन व्यवसायको प्रतिबद्धता भन्ने पनि भाषामा के छ मूल नारा थियो, जसको नेपाल शुद्धता, कानुन व्यवसायको प्रतिबद्धता
न्यायपालिकाको शुद्धता, कानुन व्यवसायको प्रतिबद्धता, कति सुन्दर छ।
त्यो थियो। सुन्दर छ। यथार्थमा के छ भने तपाईँलाई लाग्छ कि वास्तवमा के छ भने तपाईँ कुनै कानुन व्यवसायीले विकृतिजन्य कार्यमा कोही संलग्न छ भने तपाईँ आम कानुन व्यवसायीले त्यसमा नमुछ्नुहोस्। म एउटा पहिले नै क्लियर गर्न चाहन्छु। दोस्रो, कुनै न्यायाधीशले विकृतिजन्य कार्यमा संलग्न छ भने सम्पूर्ण न्यायाधीशलाई पनि वास्तवमा त्यसमा एकै ठाउँमा एउटै डालोमा राखेर हिँड्नु, असल न्यायाधीश छन् त्यो न्याय हुँदैन,
त्यो गरियो भने मैले स्वाभाविक रूपमा अन्याय गर्छु, त्यो न्याय हुन सक्दैन, त्यो पनि म मान्छु।
त्यो न्याय हुँदैन। र त्यसले गर्दा सिङ्गल आउट गर्नुपर्छ। सिङ्गल आउट भन्छ वास्तवमा किटान गर्न सक्नुपर्छ हामीले, को चाहिँ हो भनेर। त्यो त वास्तवमा जनमानसले जहाँ पर्दाफास हुन्छ, जुन दिन एक्सपोज हुन्छ तब थाहा हुन्छ वास्तव।
वास्तविक पहिचान गर्न सक्नुपर्छ।
त्यसले गर्दा हामीले न्यायको शुद्धताको लागि साँच्चै भित्र अन्तर हृदयबाट प्रतिबद्धता गरेका न्यायाधीश पनि थिए र अहिले पनि छन्। र त्यसले अहिले पनि छन्, अहिले पनि छन्,
अझै पनि छन् त्यस्ता न्यायमूर्ति, अझै पनि पाइन्छ।
अहिले पनि छन्, अहिले पनि छन्, पाइन्छ, छन्। त्यो कुरा हामी भन्न सक्छौँ। मैले अहिले नाम भन्नु पर्दैन। मैले अब त्यो विकृति जाने कार्य गर्ने फलानु, त्यो असल न्यायाधीश फलानु भनेर भनिरहनु पनि मैले उपयुक्त हुँदैन। त्यो मैले भन्ने मेरो हैसियत पनि हुँदैन। मान्छेले अनुभूति गर्ने कुरा हो। त्यसरी हामीले भाषामा को मान्छेप्रति हामी श्रद्धाले निहुरिन्छ, कसप्रति हाम्रो श्रद्धाले नतमस्तक हुँदैन भन्ने कुरा त कानुन व्यवसायले फिल गर्ने, अनुभूति गर्ने कुरा हो। हेर्नुहोस्, अनुभूति उनका न्याय त्यो आउँछ।
त्यो अनुभूति चाहिँ अब आम नागरिकलाई पनि गराइदिनु पर्ने अवस्था आयो।
र न्यायमूर्ति जो न्यायमूर्तिका मुद्दा पर्छ त्यो अवश्य पनि यसबाट म न्याय पाउँछु भन्ने कुराको अनुभूति हुन्छ उनीहरूलाई। कहिलेकाहीँ उनीहरू डराउँछन्, फलाना कहाँ पऱ्यो भने त हल्ला भइरहेको हुन्छ नि, त्यो बेला हामीलाई वास्तवमा उनीहरूलाई सम्झाउन गाह्रो हुन्छ, मुद्दा स्थगित गर्न पनि गाह्रो हुँदैन। कहिलेकाहीँ साह्रै झगडियाहरूको यो पक्षहरूको कर्वले गर्दा पनि मुद्दा स्थगित गर्नुपर्ने अवस्था पनि उत्पन्न हुन्छ। तर पनि हामी सम्झाउँछौँ, बुझाउँछौँ।
त्यसरी अगाडि बढ्छौँ। अब जहाँसम्म अब तपाईँले जुन
अब म खास विषयवस्तुमा प्रवेश गर्छु। म खास विषयवस्तुमा केमा प्रवेश गर्छु भन्दाखेरि प्रसङ्ग सुरु हुन्छ केही समय अगाडि जिल्ला अदालत काठमाडौँका न्यायाधीश र अधिवक्ता राजकुमार कोइराला र अधिवक्ता बारका पूर्व कोषाध्यक्ष रुद्र पोखरेल बीचको 2 करोड रुपियाँ झ्याम्म पारिदिउँ भन्ने विषय अहिले बहुचर्चित छ। आम नागरिकले अत्यन्तै चासोको साथ हेरेका छन्, सामाजिक सञ्जाल रङ्गिएको छ, न्यायालयमा विश्वास छैन भनिरहेका छन्। यो विषय उठिरहँदाखेरि तपाईँसँग पनि एउटा विषय उठान भयो होइन?
म तपाईँले क्लियर गरौँ ल।
8 करोडको हुन्डी केस, 8 करोड हुन्डीबाट भारत पैसा लैजानेमा वरिष्ठ अधिवक्ता नेपाल बारका पूर्व अध्यक्ष हरिहर दाहाल मतियार भनेर समाचार प्रकाशित भयो।
अब सबभन्दा पहिले अब तपाईँले मेरै प्रसङ्ग पहिले उठाउनु भएको हुनाले म पहिले आफूले मेरै प्रसङ्गको बारेमा क्लियर गरेपछि सजिलो होला, त्यसलाई मलाई अनुमति दिनुहोस्।
यो के हो वास्तविकता? खैर हुन सक्छ।
प्रेमसिंह धामीले म फेसबुक चलाउँदिनँ, म फेसबुक एकाउन्ट पनि छैन, किन मैले वास्तवमा फेसबुकप्रति मेरो आकर्षण पनि भएन, तर अरूबाट मैले थाहा पाएँ र मलाई साथीहरूले देखाएपछि स्वाभाविक रूपमा मैले पनि हेरेँ। र प्रेमसिंह धामीले जुन जग्गाको बिक्रीबाट उठेको रकम, जुन जग्गाको मुद्दाको पनि त्यहाँ प्रसङ्ग छ नि, त्यो मुद्दामा उनी वास्तवमा के छ भने विपक्षको तर्फबाट कानुन व्यवसायी नियुक्त भएका मान्छे हुन्।
छ।
पहिले यो कुरा क्लियर गर्नुहोस् है। र एकपछि अर्को एउटा मुद्दा हामीले टुङ्ग्यायौँ, मैले त्यो मुद्दा 60-61 सालदेखि हेरेको आफ्नो पक्षको तर्फबाट। उनीहरूको मूल बसोबास पहिले काठमाडौँ थियो, पछि गएर उनीहरू विराटनगर सरे, किन उनीहरूको विराटनगरमा पनि घर जग्गा थियो। 24-25 सालतिर, 23-24 सालतिर उनीहरू विराटनगरतिर गए। ती जग्गाधनीहरू जसको जग्गा यहाँ चाहिँ जाउलो खेलभन्दा अलिकति पूर्वपट्टि जग्गा छ, त्यो जग्गामा चाहिँ के छ भने पछि भाडासाडा लगाएर बसे। कहिले साटा भन्ने संस्था बसिएको छ, कहिले वेलम कलेज चलाएको छ, सबै बाल कबुलियतहरू थिए। पछि एकजना शाक्य थर्वका मान्छेलाई मुद्दा हाले। मुद्दा हालिसकेपछि त्यो शाक्य थर्वको मुद्दाको हकदिया पुग्दैन भनेर हामीले माथिल्लो अदालतसम्म नै गएर मुद्दा हाम्रो पक्षले जित्यो। त्यसमा पनि व्याकरणमा प्रेमसिंहजीहरू थिए अरे भन्ने सुनिन्थ्यो, तर म प्रष्ट रूपमा त्यो बेला चाहिँ भन्न सक्दिनँ। तर दोस्रो पटक जब मदन विक्रम राणाले पनि फेरि मेरो यो जग्गा हो भनेर आए, त्यति बेला मदन विक्रमको तर्फबाट बहस गर्ने कानुन व्यवसायमा सबैभन्दा अग्रगामी प्रेमसिंह धामी थिए। त्यो मुद्दामा पनि जिल्ला अदालतबाट हाम्रो पक्षले जित्यो, किनभने स्वाभाविक रूपमा 22 सालको दर्ता छ, 7 सालको खरिदी लिखत छ, 7 सालको
7 सालको।
आज हो र पारित लेखत छ, घरसारको लिखत पनि होइन नि। त्यसको आधारबाट जग्गा 22 सालको दर्ता अकाट्य, यी सब कुराको आधार निरन्तर भोगको आधारबाट हाम्रो पक्षले त्यो मदन विक्रम राणाको मुद्दामा पनि अहिले सर्वोच्च अदालतका न्यायाधीश हुनुहुन्छ टङ्क मोक्तान, माननीय न्यायाधीश टङ्क मोक्तान, उहाँकै इजलासबाट 68 सालमा त्यो मुद्दा टुङ्गियो। 68 सालमा विचार गर्नुहोस् है, त्यस 68 सालमा तपाईँलाई त्यो फैसलाको मिति 68 साल वैशाख 12 गते, 12 गते।
2068 सालमा त्यो मुद्दा टुङ्गियो। तपाईँले सप्रमाण ल्याउनु भएको छ। 68 साल वैशाख 12 गते मुद्दा टुङ्गियो।
तत्कालीन न्यायाधीश राजेन्द्र भण्डारी पनि हुनुहुन्थ्यो, राजेन्द्र राज भण्डारी हुनुहुन्थ्यो र माननीय न्यायाधीश टङ्क मोक्तान हुनुहुन्थ्यो। उहाँले टुङ्गाउनु भयो, त्यो फैसला अन्तिम भएर बस्यो। फेरि एउटा राम सकल राणा, सकल राणा र राधा राणाको तर्फबाट अर्को मुद्दा सिर्जना गरियो, त्यो मुद्दा पनि पछि गएर टुङ्गियो। यसै बिचमा अब प्रेमसिंहजीहरूले के गर्नुभएछ भने एउटा बैना रकम चाहिँ के बैनाको लिखत चाहिँ हाम्रो पक्षको छोरीबाट गराउन सफल हुनुभएछ। छोरी र छोरा र आमा र बाउ यति अंशहरू थिए। त्यसमा के छ भने त्यो बैना लिखत बमोजिमको जग्गा पास गर्न सक्ने अवस्था थिएन, किनभने उहाँहरूले कम दाममा लिने प्रयास गर्नुभएको रहेछ। त्यसमा नि छोरीले मात्रै जग्गा पास गरेर त मिल्दैन भनिसकेपछि त्यो बैना लिखतको आधारबाट, सुन्नुहोस् है, बैना लिखतको आधारबाट उहाँले जग्गा रकम पाऊँ भनेर चाहिँ मुद्दा हाल्न लगाउनु भएछ। सबै यो जग्गा रोका राख्नु भएछ। रोका राखिसकेपछि त्यो रोकालाई फुक्का गराइयो, किनभने दाबीको रकम धरोट राखिसकेपछि फुक्का त गर्ने भयो। त्यो अनुसार अनि जग्गा क्लियर भयो, मुद्दाहरू पनि पछि क्लियर भए, जग्गा पास गरेर पक्ष विराटनगरको मान्छे विराटनगरतिर लागे। र तपाईँलाई म भन्छु, अवालेजीलाई पनि सोध्नु होला, जसले जग्गा पास गरेर लिनुभएको छ, उहाँ त्यो मालपोत कार्यालयपट्टिको प्रसङ्ग हामी त्यो इन्भल्भ हुने कुरो भएन, हामी कानुन व्यवसायी, त्यो मालपोतको विषय हो।
त्यो मालपोतको विषय भयो।
तर अहिले मैले हिजो जब मलाई जब यो आएसकेपछि मैले के रहेछ त भन्दा ब्याङ्कको ब्याङ्क ट्रान्जेक्सन भएको छ, Bank to bank transaction भएको छ।
Bank to bank.
त्यो त्यसको वास्तवमा के छ भने भाउचर लिखतको साथमा दाखिल छ, उहाँले प्रश्न उठाउनु भएको छ नि, यहाँ गुड फर पेमेन्ट चेक हुनुपर्ने इत्यादि हुनुपर्ने दुनियाँ कुरा उल्याएको छ नि।
हो, 32 करोड रकम जुनसुकै ब्याङ्कको गुड फर पेमेन्ट चेक पेश गरी जग्गा राजीनामा लिनु परेमा ललितपुर मालपोत कार्यालयका कर्मचारीसँग मिलेमतो गरी डोर मार्फत वरिष्ठ अधिवक्ता हरिहर दाहालको मिलेमतोमा पैसा हुन्डी मार्फत बाहिरियो।
त्यसले गर्दा हो मिलामतो गरी भनेर भनेको छ नि। हो हो अब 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 तपाईँ म मालपोत कार्यालयको काम कार्यमा त हामी इन्भल्भ हुनै छैनौँ, अदालतसम्मको काममा हामी इन्भल्भ हो, त्यो हामी स्वीकारै गर्छौँ। तर त्योदेखि बाहेक मालपोत कार्यालयमा कसरी जग्गा बिक्री गरे कसरी लिए त्यो हामीलाई सरकार हुने कुरो पनि भएन। सुन्नुहोस् है, अब त्यस पछाडि मैले हिजो अबालेजीलाई सोधेँ के हो त अबालेजी ल्याउनुहोस् त तपाईँले कसरी गर्नुभयो भनेर भन्दा ब्याङ्कको ब्याङ्क उहाँको ब्याङ्कमा रहेको खाताबाट उहाँको त्यो गुप्ताजीहरूको जुन खाता ब्याङ्कमा खाता छ नि त्यसमा ब्याङ्कको ब्याङ्क ट्रान्जेक्सन भएको छ भने चाहिँ त्यो गुड फर पेमेन्टको त कुरै आएन।
जग्गा दिने अलकानन्द सेनगुप्ता, लिपि सेनगुप्ता, उर्सी सेनगुप्ता लगायतका छन्।
र उर्मी सेन गुप्ता र उनका छोरा विश्वसेन गुप्ता समेतको नाममा विभिन्न ब्याङ्कहरूमा उनीहरूले बाँडेर राखे, आफ्नो अंशहरूको बिचमा त्यो जग्गा बाँड्नु पऱ्यो नि त, त्यो के अरे त्यो रकम त बाँड्नु पऱ्यो। उनीहरू त्यो अनुसार कसैको नाममा 4 करोड कसैको नाममा 6 करोड गरेर त्यो टोटलमा 32 करोड रुपियाँ यसरी चाहिँ जम्मा गरिएछ। त्यो अनुसार त्यो सबै रसिदहरू भोचर देखाइसकेपछि मालपोतलाई पास गर्यो। हेर्नुहोस् है, मालपोतलाई पास गर्यो, त्यसमा कुनै त्यसको वैधानिकता
तर उहाँले यति किटान साथ भन्नुभएको छ कि 3 रोपनी 7 आना जग्गाको हकमा 2074 पुस 17 गते अलकानन्द सेन गुप्ताको वारिस अमृत कुमार केसी ललितपुर जिल्ला अदालतमा निवेदनसहित 2,03,04,836 रुपियाँ नगदै जम्मा गरेको र वरिष्ठ अधिवक्ता दाहाल र अधिवक्ता तपाईँको अर्को अधिवक्ता भण्डारीको संयुक्त अफिसबाट नगदै जम्मा भएको भनिएको छ।
हो। यो यसो म यसो यसो होइन, म त्यसलाई क्लियर गर्छु। म तपाईँलाई संजोगले तपाईँलाई सोध्नुहुन्छ भन्ने ठानेर मैले वास्तवमा के भने नगद दाखिल भएको होइन, ललितपुर जिल्ला अदालतमा 2 करोड रुपियाँ त्यो कसको नामबाट कसले जारी गरेको चेक थियो भने जारी गरेको चेक कृष्ण अवालेको नामको खाताबाट जारी भएको चेक।
के हो चाहिँ यो 2,03,04,836।
किन अर्कानन्द सेन गुप्ताले कृष्ण अवालेले जग्गा बिक्री गर्ने भन्ने कुरा सहमति भएको थियो, त्यो अनुसार उनले 2 करोड रुपियाँ उनले उनको नाममा वास्तवमा के छ भने त्यो अदालतमा दाखिल गर्ने रकम चाहिँ के छ भने उनले चेक काटिदिए। त्यो चेक नम्बर तपाईँलाई म नोट गर्नुहोस्, नेपाल ब्याङ्कको चेक नम्बर 00 8684 8684 2170 को चेकबाट चेक दाखिल भएको छ। उहाँले कस्तो इम्प्रेसन दिनुभएको छ भने मानौँ हाम्रै अफिसबाट त्यो पैसा दाखिल भएको जस्तो देखिन्छ, नगद होइन, नगद चेक दाखिल भएको छ, चेक अदालतमा निवेदन साथ दाखिल भयो।
पैसा नगद पैसा गएको छ।
अमृत कुमार केसी भनेको अलकानन्द सेन गुप्ताको वारिस हो, वारिसले पक्षले भने बमोजिमको काम गर्ने हो। सुन्नुहोस्, पक्षले भने बमोजिमको काम गर्ने हो,
वारिसले पक्षले भने जतिको काम गर्ने हो भने बमोजिमको,
भने बमोजिमको काम। अब यहाँ नगदको त प्रसङ्गै भएन, 2 करोड रुपियाँ कहाँबाट चाहिँ वास्तवमा चाहिँ झोलामा बोकेर जाने भयो र? त्यसले गर्दा
त्यही पनि एउटा वकिलको कार्यालयमा 2 करोड रुपियाँ नगद कसरी हुन्छ?
त्यसो के त उसले भन्दा के देखिनु पऱ्यो भने मेरो अफिसको खातामा जम्मा भएको देखिनु पऱ्यो 2 करोड।
तर यहाँ नगद भनिएको छ।
अनि मैले नगद त्यो नगदै होइन, तपाईँलाई मैले होइन, अब तपाईँलाई अब मेरो कुरालाई विश्वास गर्नुहुन्छ भने तपाईँले यो चेक नम्बर मैले तपाईँलाई भने, यो मैले हिजै मात्र भएछ कृष्ण वालेजीलाई मैले बोलाएर, किनभने यो 5 वर्ष पुरानो कुरा हो नि त, 5 वर्ष पुरानो आइसकेपछि मैले एउटा के भन्छ सार्वजनिक जवाबदेहीमा बसेको मान्छेलाई यो कुरा त क्लियर गर्नुपर्छ भन्ने ठान।
वरिष्ठ अधिवक्ता हरिहर दाहाल र अधिवक्ता युवराज भण्डारीको अफिसबाट आयो। अहिले सञ्चार माध्यममा कुरा उठ्यो। एउटा जिम्मेवार पक्ष नेपाल बारको पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता न्यायमा लाग्दा लाग्दै कपाल फुलेको व्यक्ति
त्यसले गर्दा र सधैँभरि तपाईँको हेर्नुहोस्, फेरि एउटा कुरा यहीँ पनि यहीँ जोड्नुहोस्, म न्यायको शुद्धताको लागि मरिमेटेर हिँडेको मान्छे कुनै आजसम्म कुनै माइको लालले भन्न सक्दैन हरिहर दाले घुस खायो भने, कसैले भन्न सक्दैन।
जो न्यायको पक्षमा न्याय दिनुपर्छ, न्यायमा अन्याय गर्नु हुन्न भन्ने मान्छे
मेरो त अब यी अस्सी न्याय क्षेत्रको विकृति र विसङ्गतिको अन्त्यको लागि जुन हाम्रो आन्दोलन भयो नि, बारको आन्दोलन, यी आन्दोलनको वास्तवमा के भने विरोधमा हिँडेका मान्छेहरू, यी विरोधमा हिँडेका मान्छे, सबै हिँडेका विरोधमा हिँडेका मान्छे हो।
नेपाल बार एसोसिएसनको नेतृत्वमा ए प्रेमसिंह धामीहरू
अरू हामीलाई अहिले तेजोवध गर्न पाइयो भने त ठुलो मान्छेलाई वास्तवमा के छ भने हामीले विवादित बनायौँ भने उनीहरूको एउटा चाहिँ सपना साकार होला, त्यति नै हो, त्योभन्दा बढ्ता त होइन। तर त्यसले गर्दा त्यो नगद होइन, चेक मार्फत दाखिल भएको छ। त्यो चेक कसले जारी गरेको चेक हो? कृष्ण अवालेले। त्यो कृष्ण अवालेले अलकानन्द सेनगुप्ताको बिचमा त्यो जग्गा लेनदेन गर्ने सहमति भएको थियो। त्यो सहमति बमोजिम 2 करोड रुपियाँ चान्चुनको जुन त्यसको चेक चाहिँ दाखिल भएर अनि अदालतको खातामा नगद चेक
नगद होइन चेक मार्फत पक्का हो
पक्का हो। यो कुरा होइन भने तपाईँको के छ, म तपाईँलाई चेक नम्बरसम्म बताइरहेको छु नि, तपाईँ पत्ता लगाउनुहोस् न, चेक नम्बरसम्म पत्ता लगाइरहेको छु।
भनेपछि प्रश्न हुन्छ।
यतिसम्म तपाईँलाई भनिसकेपछि हरिहर दालाई विश्वास गर्नुहोस्। त्यति एउटा के भने त्यो
एउटा न्यायमूर्तिले सप्रमाण बोलेपछि विश्वास गर्नुपर्छ।
म न्यायमूर्ति त होइन, म तर न्यायमूर्ति होइन, तर न्याय र कानुनको निमित्त मरिपेट्ने एउटा प्राणीभित्र पर्छु।
मानौ न्यायको पक्षमा लड्ने मान्छे अनि
न्यायमूर्ति म होइन, न्यायमूर्ति भनेको न्यायाधीश हो।
न्यायाधीश हुन्, तर न्याय दिलाउनको लागि
त्यसले यति कुरा विश्वास गर्नुहोस्। त्यसले गर्दा असत्य अनि असत्य कुरालाई अगाडि बढाएर, त्यो पनि 5 वर्ष अगाडिको कुरालाई, किनभने यहाँ तपाईँलाई प्रष्ट रूपमा तपाईँलाई भनौँ,
एउटा वकिलको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। भन्नुहोस् त,
विपक्षीको तर्फबाट बहस गर्दा सायद उनको केही स्वार्थगत सम्बन्ध थियो र कि यो मुद्दाबाट जितेँ भने मैले केही पाउँछु भन्ने आशाले उनी हिँडेका थिए।
यो मुद्दाको विपक्षी प्रेमसिंह धामी,
विपक्षीको वकिल हो नि त प्रेमसिंह धामी वकिल, होइन होइन, मुद्दा हाल्नु त हाले, मुद्दा त सृष्टि गरे, त्यो त मुद्दा अनि मुद्दा त ठहर भएन नि, मुद्दा ठहर
विपक्षीको वकिल, त्यसरी मुद्दा हाल्न पाइन्छ? होइन, यसरी अख्तियारमा गएर भएन नि, मैले भन्न खोजेँ यसरी एउटा पक्ष विपक्षको वकिलले गएर अख्तियारमा निवेदन दिन पाइन्छ?
पाइन्छ। एउटा पक्षको तर्फबाट रिप्रेजेन्ट गरेको वकिलले मुद्दा हारेको झोकमा मुद्दामा आफ्नो सफलता प्राप्त गरिन भनेर अर्को वकिलमाथि लाई तेजोवध गर्न पाउँछ?
हो, मेरो प्रश्न यहाँनिर हो।
यो त बार काउन्सिलले भाषामा आचार संहिता, अनि सुन्नुहोस्, मैले एउटा बार, यो बार काउन्सिलले सुन्नुहोस् न, बार काउन्सिलले, नेपाल कानुन व्यवसाय परिषदले यस्ता कानुन व्यवसायीले जसले अरूलाई असत्य कुराको आरोप लगाउँछन् नि, त्यसमा त यो पनि आचार संहिताको उल्लङ्घन हो।
त्यस्तो त प्रत्येक दिन एउटा मुद्दा, प्रत्येक दिन एउटा निवेदन अख्तियारमा दर्ता हुन्छ।
आचार संहिताको उल्लङ्घन हो। बारले यसलाई, यो इस्युलाई टेकअप गर्नुपर्छ। उनले नगद भन्छन्, मैले नगद दाखिल भएको देख्नु पऱ्यो, त्यो नगद मेरो अफिसबाट नगद गएको देखिनु पऱ्यो, देखिनु पऱ्यो नि।
पर्छ, पर्छ,
मेरो अफिसबाट, मेरो अफिसमा नगद जम्मा भयो, मेरो अफिसले चेक काटेर दिएको पनि छैन।
छैन, ब्याङ्क टु ब्याङ्क पैसा गएको छ
अनि के मैले गरेँ? ब्याङ्कको ब्याङ्क होइन, त्यो त ब्याङ्कको ब्याङ्कमा त लिखतको रकम, त्योदेखि बाहेकको अरू रकम चाहिँ त्यो सबै ब्याङ्कको ब्याङ्क गएको रहेछ।
रकम।
सबै मैले हिजो हेरेँ, बा गुड फर पेमेन्टै थियो कि के थियो कि मलाई सब थाहा भएन, बा क्यासै बा दिए कि मलाई जानकारी भएन नि। त्यो भइसकेपछि फेरि बल्ल बल्ल कृष्ण बालेको फोन नम्बर मैले पत्ता लगाएर हिजो मैले वास्तवमा सम्पर्क गरेँ। सम्पर्क गरेर अनि जब लिएर आइसकेपछि अहिले त्यो छ, सुरक्षित छ, फोटोकपी यदि आवश्यक पर्छ भने त तपाईँलाई म पठाइदिउँला। ब्याङ्कको ब्याङ्क ट्रान्जेक्सन भएको भाउचरका फोटोकपीहरू अदालतमा मालपोत कार्यालयमा दाखिल छन्, त्यो हेर्नुहोस्। त्यो यदि आवश्यक पर्छ भने सुनिन्छ तपाईँलाई म दिउँला। त्यसरी वास्तवमा गलत कुराको
एकजना वरिष्ठ अधिवक्ता, नेपाल बारको पूर्व अध्यक्ष, न्यायको लागि यसरी लड्ने व्यक्ति यसरी हुन्डीको कारोबारीमा संलग्न भनेपछि हामी पनि अचम्मित भयौँ।
अनि मलाई नै मलाई हो त्यही त। अब हुन्डी भन्ने त जीवनको नामै मैले मलाई के को लागि मैले हुन्डीको लागि सहयोग गरेको अरे। ती विराटमा बस्ने मान्छेलाई के हुन्डी गर्नुपर्छ? कहाँ लगेर हुन्डी गर्यो भन्नु परेन, कुन ठाउँमा लगेर हुन्डी गर्यो भने हुन्डी भारत लग्यो भनिसकेपछि ब्याङ्कमा जम्मा भएको रकम ब्याङ्कमा जम्मा भएको छ है, विचार गर्नुहोस्।
पैसा हुन्डी मार्फत भारत गयो, पैसा ब्याङ्कमा जम्मा भएको छ, ब्याङ्कमै जम्मा भएको छ।
उनीहरूको खल्तीमा छैन पैसा, ब्याङ्कमा जम्मा भएको रकम हुन्डीको मार्फत जान्छ। सुन्नुहोस्, यदि छ भने पनि त्यो त पक्षले जाने कुरा हो, मैले जाने कुरा हो। सुन्नुहोस् न, त्यसमा मैले के सहयोग पुऱ्याएँ? सहयोग पुऱ्यायो भने आरोप लगाउने मान्छेले के भन्नुपर्छ? प्रेमसिंह धामीले भने यो मितिमा हरिहर दाहालको यहाँ संलग्नता छ, यसरी सहयोग गर्यो भन्नु पर्दैन।
पर्छ।
कुन मितिमा गएर मैले हुन्डीमा चाहिँ हुन्डीको लागि, हुन्डी पठाउनुको लागि मैले सहयोग गरेँ, पैसा उनले ल्याएको छ। अनि भएर 8 करोड रुपियाँ मैले लिएँ। 8 करोड रुपियाँ मेरो हैसियत यस्तै हुन्छ। म खाकपतिदेखि लिएर करोडपतिसम्मका तर्फका मुद्दाहरू हेर्छु बिचरा। मैले खाकपतिलाई भनेर मैले गरिब भनौँ न, गरिब जनताको मुद्दालाई मैले कहिले पनि त्यो मान्छेले मैले भने मान्छेको फिस अथवा मैले जुन तोक्या हुन्छु नि, मैले सामान्यतया मुद्दाको अनुसार सकेन भने पनि कहिले त्यसलाई रित्तो हात फर्काएको छैन। मेरो गुरुदेव कृष्णप्रसाद भण्डारी हो, जसको छत्र छायामा कुसुम श्रेष्ठ हुन्, उहाँहरूको अन्डरमा बसेर गुरुदेव कृष्णप्रसाद भण्डारीको जहिले पनि वास्तवमा के छ मलाई क्या अति छ भन्नुहुन्छ भने कोही मान्छे तिमीका न्यायको लागि आयो बहस गरिदेऊ भन्यो भने त्यसले पैसा छैन भनेर म रित्तो हात नफर्काऊ भनेको छ। मैले कहिले रित्तो हात फर्काउँदिनँ, सकेन भने बिचरा 2-4 हजार जति दिन्छ, मैले त्यसरी काम गरेँ मान्छे।
आज
अब आज यो अब हुने मेरो अनि 8 करोड रुपियाँ मैले लिएको भएदेखि मैले कसरी लिएँ त पैसा?
हरिहर दाहालले न्यायालयमा काम गरेको कति वर्ष हो?
कहाँ राखेँ त? कहाँ राखेँ?
8 करोड रुपियाँ म्यानेज गर्न पनि गाह्रै हुन्छ।
8 करोड रुपियाँ कम छ, त्यसै के मैले बोरामा कस्ती गरेर राखेँ? भन्न सक्नु पऱ्यो प्रेमसिंह धामीले। यो त बेइज्जतीमूलक कुरा। मैले वास्तवमा साथीहरूलाई मलाई धेरैले भनिसक्यो यो जाहेरी दिनुहोस् दाइ भन्नु, तर मैले भने अब यस्ता मान्छेलाई मैले के चलाउनु, म जस्तो एउटा जिम्मेवार मान्छेलाई भइगयो, मान्छेले विश्वास गर्दैनन् यस्ता कुरालाई।
तर प्रेमसिंह धामीको नामको उल्लेख गर्दै सञ्चार माध्यममा प्रत्येक दिन समाचार आउन थाल्यो।
कसैले मलाई गाली बेइज्जती मुद्दा दिनुहोस् भने, कसैले गाली बेइज्जती मुद्दा दिनुहोस् भनिरहेको छन्। अब यसरी गरिसकेपछि अब सबभन्दा कुरा यिनको तपाईँले अर्को कुरा सुनाइदिउँ, व्यक्तिगत कुरा गरे जस्तो हुन्छ।
भन्नुहोस् त।
सुप्रिम कोर्ट बार एसोसिएसनमा सम्पर्क राख्नुहोस्। उनले के गरेका छन् भने 2-3 दिन अगाडि, अब जब यसपछि हामी पनि त अब बोल्नुपर्छ, खोजी त गर्नु पऱ्यो नि।
बोल्नुपर्छ। हो।
मलाई सब थाहा पनि थिएन। हेर्नुहोस्, यहाँ अहिले वास्तवमा विक्षिप्त जस्ता भइसकेका छन्। कस्ता भएर छन् विक्षिप्त भन्नाले अब त्यो आफ्नो म के काम गर्दैछु कसो गर्दैछु भन्ने कुरो पनि थाहा नपाउने भइसकेको छ। यिनी जुन ठाउँमा घर बसिरहेको थिए, एउटा साहुसँगको कारोबारमा त्यो घर पनि खाली गर्नुपर्ने बाध्यता भएछ। अनि हुँदाहुँदै जुन घरमा बहालमा बसिरहेको थिए त्यो बहाल बिगो भरि पाउने ठहर भएर 42 लाख चाहन्छन् कि कतिको बिगो भराइ पाउने दरखास्त परिहालेछ। बिगो दाखिल गर्न सकेन यिनले। बिगो दाखिल नगरिसकेपछि थुनामा राख्नको लागि सिधा खर्चसम्म भराइ पाउँ दाखिल गरेको छु भनेर चाहिँ साहुले जसले भरि पाउने हो त्यो मान्छेले गर्दा अब अहिले श्रीमानले अब कमसेकम कानुन व्यवसाय हो भनेर थुनामा राख्न चाहिँ पठाइसकेका छैन अरे। अनि अर्को एउटा प्रसङ्ग यहाँ रमन कृष्ण महर्जन भन्ने मान्छे छन् एकजना। त्यो रमन कृष्ण महर्जनबाट बैना लिखत चाहिँ के भनेको रकम भराइ पाउँ भनेर मुद्दा दायर गराएको। पछि त्यो रमन कृष्ण र यिनको बिचमा के मनमुटाव हो थाहा छैन है। जुन मैले त्यो जुन 2 करोड रुपियाँ जुन धरोट राखेको भनेको छ नि, त्यो रमन कृष्णले दायर गरेको मुद्दामा हो।
हो।
अब अहिले त्यही रमन कृष्णले के गरेछ भने मलाई प्रेमसिंह धामीले चाहिँ यति यति रुपियाँको चेक दिएको थियो, त्यो चेक चाहिँ बाउन्स भयो भनेर मुद्दा हालेछन्। सुन्नुहोस् है, 1 करोड 40 लाख चाहन्छन् चाहिँ के छ रकम भरि पाउने ठहर भएर बसिरहेको छ ब्याङ्किङको होइन, चेक अनाधारमा, चेक अनाधारमा।
ब्याङ्किङको सुरुमा।
अब हेर्नुहोस्, अनि यो चाहिँ अनि उनले चाहिँ सुप्रिम कोर्ट बारमा के लेखेर दिएछन् भने मैले सुनेको है, अब जो मैले मेरो सहयोगी साथीहरूले गरेर पत्ता लगाएको, पत्ता लगाउँदा के छ भने त्यो रमकृष्ण महर्जनले अनि रमकृष्ण महर्जन भन्ने वादी छन् अरे त्यसमा। रमकृष्ण महर्जन वादी भएको मुद्दाबाट चेक अनाधारबाट पैसा रकम यिनीबाट भरि पाउने ठहर भएर बसिरहेको छ। पृष्ठभूमि बुझ्नुहोस् है। अब सायद मलाई लाग्छ त्यो 2074 सालमा जुन जग्गाको मुद्दा पनि टुङ्गियो र अनि जग्गाको बिक्री पनि गरेर त्यो सम्बन्धित जग्गा धनीहरू गए नि, गइसकेपछि उनको स्वार्थमा धक्का लाग्यो होला। धक्का लागिसकेपछि स्वाभाविक रूपमा उनीलाई वास्तवमा के भन्नुभयो, उनी असन्तुलित भए। अब यसरी वास्तवमा के गर्दै गर्दै मान्छेलाई, विभिन्न मान्छेलाई चाहिँ सबैलाई वास्तवमा आरोप गरिसकेपछि म त सत्य हुन्छु भनेर सायद त्यो सोचेका होलान्। त्यो किमार्थ पनि होइन, तपाईँले रमकृष्ण महर्जन वादी भएको मुद्दा, रमकृष्ण महर्जन वादी भएको मुद्दा चाहिँ के छ भने पनि हेर्नुहोस् है भनेर यति कुरा मैले तपाईँलाई जानकारी गराएको नि, किन मेरो कुरा तपाईँले पहिले सुरुमै उठाएको हुनाले। त्यसले गर्दा कहिलेकाहीँ अनि
अनि एकजना वरिष्ठ अधिवक्ता यस्तो विषयमा मुछिएपछि मैले पनि प्रश्न गर्नुपर्छ र यो के हो वास्तविकता भन्न बुझ्नुपर्छ र आम नागरिकलाई बुझाउनुपर्छ
र मैले तपाईँले यति भनिसकेपछि मैले प्रश्न रूपमा सबै कुरा खोजी गरेर मैले पनि बताउनुपर्छ।
त्यो दायित्व तपाईँको।
मैले त्यसले गर्दा मैले के गरेँ त भन्दा तपाईँलाई मैले नगद होइन चेक मार्फत दाखिल, चेक मार्फत भन्ने कुरा क्लियर गरेँ।
नगद होइन, चेक मार्फत लेनादेना भएको, ब्याङ्क टु ब्याङ्क गएको छ,
ब्याङ्कको ब्याङ्क ट्रान्जेक्सन भएको छ त्यो कुरा पनि क्लियर गरेँ। अब यस पछाडि अनि रमकृष्ण
स्ट्यान्डर्ड चार्टर ब्याङ्कको चेकबाट जग्गा धनीका व्यक्तिको, यहाँ अर्को विषय पनि उठेको छ, 32 करोड रकम स्ट्यान्डर्ड चार्टर ब्याङ्कको चेकबाट जग्गा धनी बाहेकका व्यक्तिको नाममा पनि गएको छ भनेर उल्लेख गरिएको छ।
होइन, जग्गा बाहेकको नाम होइन, विश्वसेन गुप्ताको नाममा अलिकति पैसा किनभने त्यो अंशहरूको बिचमा अब सायद अंशहरूको बिचमा त्यो अब छोराछोरी सबैलाई बाँड्नु पऱ्यो नि त। त्यो उर्मी सेन पनि छोरी छिन्, लिपि सेन पनि छोरी छिन् र विश्वसेन भन्ने छोरा छ। अलकानन्द सेन श्रीमती, श्रीमानको नाम चाहिँ पशुपति सेन गुप्ता हो। उनीहरूले सल्लाह गरेछन् क्या, सल्लाह गरेर अब यति रकम चाहिँ छोराको खातामा हालिदेऊ, यति रकम चाहिँ के छ भने छोरीको खातामा हालिदेऊ, यति रकम चाहिँ मेरो खातामा हालिदेऊ भनेर भनेछन्। त्यो त गर्छ नि, एका घरको छोरालाई एका घरको छोराको नाममा जानु भनेको जग्गा दिने बाहेकको हो र। विश्वसेन गुप्ता भनेको त हेर्नुहोस्, पशुपति सेन गुप्ताको छोरो अर्थात् अलकानन्द सेन गुप्ताको छोरो। तपाईँले जग्गा बिक्री गर्नुभयो, सुन्नुहोस् है, सुन्नुहोस्, बिक्री गरेर आएको रकममा मेरो छोराको नामको खातामा पनि अलिकति राखिदिनुहोस् भनेर भन्दा के त गैरकानुनी हुन्छ?
उनी त्यो परिवारको आफ्नै सदस्य हुन्, छोरा,
छोरो स्वयं, छोरा स्वयं अंशियार छोरा छ।
अन्य व्यक्ति होइन।
अनि फेरि त्यो छोरालाई साक्षी राखेको थियो, छोरालाई साक्षी नराखिकन बिक्री गर्ने कुरो भएन, साक्षी राखियो। हेर्नुहोस्, राखिएछ भनौँ, राखिएछ। मैले त्यो लेखेको थिएँ, मैले पनि त्यो पास भएको लेखेको थिएँ, हिजो मात्रै हेरेँ। हेर्नुहोस्,
भनेपछि वरिष्ठ अधिवक्ता हरिहर दाहाल यो प्रत्यक्ष कार्यक्रममा बोलिरहनु भएको छ, यसमा कुनै पनि कैफियत छैन।
मैले हिजो लेखत हेरेँ, मैले पनि लेखत हेरेको थिइनँ। हेर्नुहोस्, लेखत किन हेर्नु पर्दैन, मैले मालपोत कार्यालयको काम त गर्ने मान्छे होइन नि म त।
होइन।
अनि यो भइसकेपछि त के रहेछ त भनेर मैले पनि थाहा त पाउनु पऱ्यो नि। कसैले मलाई सोध्यो भने सन्जोले त मैले आजै सोध्नु, मैले हिजो त्यति बुझेको त राम्रै भएछ, हिजो मात्रै त्यो लेखत हेरेँ मैले।
र त्यो लिखत बमोजिमका एट्याच भएका भौचरहरूको फोटोकपी ल्याएर मलाई दिएका छन्। मैले मेरो अफिसमा मैले राखेको छु, त्यसलाई रेकर्डमा राखेको छु। यो त बडा सिरियस कुरा हो नि त।
हो, तपाईँमाथि यस्तो तपाईँको जीवनमा
मेरो जीवनमा, मेरो जीवनमा कसैले मलाई अहिलेसम्म आधारहीन लान्छना लगाएको छैन सुनिलजी।
तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 70 वर्षमा हिँड्दै, 70 वर्ष, म 45 वर्षमा प्र्याक्टिस गरेँ, 45।
तपाईँ न्याय क्षेत्रमा काम गरेको 45 वर्ष भयो हरिहर दाहालले न्याय क्षेत्रमा काम गरेको।
र कसैले मलाई आजसम्म मेरो चरित्रमा औँला ठडाउन नसकेको कुरामा प्रेमसिंह धामी भने को मान्छे हो जसले मेरो औँला ठडाउने भन्नु पऱ्यो नि के त? यति रकम
यतिखेर यो विषय बाहिर ल्याइयो कि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश र अधिवक्ता राजकुमार कोइराला र नेपाल बारका पूर्व कोषाध्यक्ष रुद्र पोखरेल बीचको लेनादेनाको अडियो सार्वजनिक भएपछि यहाँ जोडेर ल्याइयो।
यतिखेरले अर्कतै यसभित्र दुईवटा कोणबाट हेर्नुहोस्।
जस्तै
पहिलो कोण, न्याय क्षेत्रको शुद्धताका लागि भइरहेको आन्दोलनमा क्रियाशील भइरहेको मलाई तेजोवध गर्न।
एउटा
दोस्रो, रुद्र पोखरेल, म रुद्र पोखरेलको प्रसङ्गमा अहिले पछि तपाईँलाई सोध्नुभयो भने फेरि म भनौँ न।
म सोध्छु, यो त विषय प्रश्न भित्रै छ मेरो।
अनि रुद्र पोखरेलजीको बारेमा जो अडियो प्रकरण आइसकेपछि त्यसबाट मानिसको जनमानसको ध्यान चाहिँ अन्यत्र हरिहर दाहालतर्फ मोड्नलाई
ए यसको खास ध्येय यो कसरी?
त्यो पनि साजिस छ। यस ध्येय यो कसरी भने 5 वर्ष पुरानो कुरा किन आउनु पर्यो अहिले, के सन्दर्भ आयो? अडियो प्रकरणमा इशारा तामाङको कुरा, अस्ति मङ्सिर पुसको कुरा रहेछ, अहिले किन 5 वर्ष अगाडि पुरानो कुरा कोट्याउनु, कसरी कोट्याउनु पर्ने जरुरी के पर्यो? यदि मैले गल्ती गरेको थियो भने पनि त्यति बेला भन्नु पर्यो नि, जबकि मैले कहीँ गल्ती गरेको छैन, कहीँ त्यो हुन्डी पठाउनु मैले सहयोग पनि गरेको छैन। हुन्डी भने अब फेरि मैले जिन्दगीमा हुन्डी भने कुनै मेरो छोरा नाति पनि कोही विदेश छैन, मेरो छोरी पनि ज्वाइँ पनि नेपालमै छन्, छोराबुहारी पनि नेपालमै छन्, मलाई कहीँ पठाउनु पनि परेको छैन, हुन्छ नि
त्यही पनि एउटा वरिष्ठ वकिलले, नेपाल बारको पूर्व अध्यक्षले, चिने जानेका मान्छे थुप्रै छन्, तपाईँलाई न्याय क्षेत्रमा सबैले चिन्छन्,
होइन। अनि मैले हुन्डी पठाएँ अरे, बडा मजाको कुरा।
सार्वजनिक व्यक्तित्व तपाईँ फेरि
अनि उसले पनि एमाउन्ट पनि ठ्याक्कै थाहा पाए जस्तो गर नि, त्यो 8 करोड कसरी।
एमाउन्टै भनेको छ फेरि 8 करोड।
अनि कल्पित कुरा भन्न मिल्छ? कल्पित कुरा गर्नेलाई त दण्डित गर्नुपर्छ नि, सम्बन्धित निकायले ध्यान दिएला, यो गम्भीरतापूर्वक छान यो।
अब तपाईँ के गर्नुहुन्छ? प्रेम सिंह धामी विरुद्ध तपाईँ के गर्नुहुन्छ? अब तपाईँलाई त आक्षेप लाग्यो, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती गर्ने प्रयास भइरहेछ,
अब यसो हेर्नुहोस्, मलाई धेरै साथीहरूले सुन्नुहोस् है, साइबर ल अन्तर्गत पनि वास्तवमा के जाहेर दिउँ दाइ भनेर भनेका छन्। तर मैले सोचेँ भने एउटा हुन्छ नि, केला चलायो के गन्ध आउँछ भन्छ नि, म त्यतापट्टि नजाउँ। अब किन गरियो?
अनि बजारमा त कन्फ्युज भइसक्यो, बुझेका मान्छेले बुझेका होलान्।
अनि अब त्यसले गर्दा अब मलाई लाग्छ तपाईँको सगरमाथा टिभी सुन्ने मान्छेले धेरै कुरा बुझ्छन् पनि। म सबैलाई ओपनली खुला रूपमा भन्छु,
के भन्न चाहनुहुन्छ?
ब्याङ्क टु ब्याङ्क ट्रान्जेक्सन र जुन नगद दाखिल गरेको मेरो अफिसको वारिसले भनेको छ अमृत कुमार केसीले, त्यो नगद होइन, चेक हो। चेक चाहिँ कृष्ण वालेले जारी गरेको चेक, अलकानन्द सेनगुप्ता र अलका कृष्ण वालेको बिचको डिल भयो, जग्गा किनबेच गर्ने लिने दिने, त्यो अनुसार लेनदेन भयो।
लेना देना।
त्यो अनुसार वास्तवमा के भने आएको चेक दाखिल गरेर त्यो जग्गा फुक्का गराइयो। जग्गा के बाबतमा थियो भने 2 करोडको रकममा मुद्दा पर्या, त्यो मुद्दा बापतमा राखेको रोकाले मुद्दामा जे बिगो छ त्यो बिगो दाखिल गर्दैछेपछि त जग्गा त फुक्का गर्नु पऱ्यो नि, पछि ठहरे पनि हुने गरी अहिले मैले बिगो दाखिल गर्न आएको छु, मेरो जग्गा फुक्का गरी पाऊँ भनेर सम्बन्धित जग्गा दिनेको तर्फबाट वारिसले निवेदन दियो। सुन्नुहोस्, अब यस्तो अवस्थामा कुन कानुनको गल्ती? के त कानुनको गल्ती भन्नु पऱ्यो त भनेको छैन कहीँ पनि कि मैले यो गैर कानुनी काम गरेँ र अदालतका न्यायाधीशले यो गैर कानुनी काम गरेँ र अदालतमा यसरी हरिहर दाहालले मिलायो त भनेको छैन कसैले। हेर्नुहोस् है, त्यसले गर्दा कुरा राम्रोसँग बुझौँ, बुझेर वास्तवमा के छ भने हामीले एउटा दृष्टिकोण बनाउनुपर्छ। तर कुरा के छ भने कल्पित कुराहरू, कपोल कल्पित कुराहरू, भ्रामक कुराहरू कसैमाथि उल्लेख गरेर के चाहिँ आरोपित गरिन्छ भने आरोपित गर्ने मान्छेलाई अवश्य पनि नेपाल कानुन व्यवसाय परिषदले पनि विचार गर्ला, त्यसबारेमा पनि केही सोच्ने हो कि
अघि पनि एउटा मैले प्रश्न उठाएको थिएँ, यो स्पष्ट पार्नुपर्छ, वादी र प्रतिवादी, पक्ष र विपक्ष वकिल पनि हुन्छ।
हो। अनि अर्को कुरा र आफ्नो
त्यो वकिलले गएर मुद्दा दायर गरी अख्तियारमा सम्पत्ति शुद्धिकरणमा गर्ने हो भने यो देशमा कतिवटा मुद्दा लाग्छ?
अनि विपक्षीको तर्फबाट मुद्दा गर्ने, आफ्नो पक्षमा मुद्दा भएन भने स्वार्थमा धक्का भएको महसुस गरेर अनि के छ भने यसरी अर्को पक्षको वकिललाई त्यो चरित्र हत्या गर्ने काम कति शोभनीय हुन्छ भन्नुहोस् न।
यो पनि एउटा बहसको विषय, यो पनि एउटा बहसको विषय, यो पनि एउटा बहसको विषय प्रारम्भ भयो। एउटा दृष्टान्त पेश गरेँ, तर अझै पनि म स्पष्ट पार्न चाहन्छु।
र म तपाईँलाई अर्को कुरा पनि भन्छु, यसैमा जोड्नुहोस् है, कतिसम्म यी मान्छे लागेका छन् भन्ने कुराको।
ल भन्नुहोस् त
जब त्यो मुद्दा दायर भइरहेको बेलामा वकिलले त पक्षको तर्फबाट गर्छ त होइन, पक्षको तर्फबाट यहाँ तपाईँको हेर्नुहोस् त, अब यहाँ मदन विक्रम राणाको तर्फबाट उनले बहस गरेको भन्ने कुरा जुन जग्गाको मुद्दा, जुन जग्गाको प्रसङ्ग छ नि, मदन विक्रमको तर्फबाट उनले बहस गरेको भन्ने कुरा कहाँबाट देखिन्छ भन्नुहुन्छ भने म तपाईँ यहाँ र अरे म तपाईँलाई र यहाँ चाहिँ यहाँ मदन विक्रम राणाका तर्फबाट उपस्थित विद्वान अधिवक्ता भीमप्रसाद ढकाल र प्रेमसिंह धामीले गरेको बहस भनेर यहाँ कोट गरेको छ।
दाजु, प्रमाण पेश गर्नुहोस् है, किनकि तपाईँमाथि गम्भीर किसिमको सङ्गीन आरोप लागेको छ। तपाईँले प्रस्तुत गरेको रेकर्डमा रहन्छ, फेरि रेकर्डमा रहन्छ, तपाईँले दृष्टान्तसहित सप्रमाण पेश गर्न सक्नुहुन्छ।
हामी कताबाट छौँ? म चाहिँ पशुपति सेनगुप्ता र अलकानन्द सेनगुप्ताको तर्फबाट हरिहर दाहाल, युवराज भण्डारी, पिताम्बर सिलवाल पनि हुन्थ्यो। अनि यहाँ रमनजीको नाम पनि लेखिएको छ। रमनजी चाहिँ उताबाट जस्तो लाग्थ्यो, यताबाट पनि लेखिएको छ, म भन्न सक्दिनँ, अब त्यो कहिलेकाहीँ यताउति पर्न सक्छ। अब यो नाम लेखिएको छ। यसरी बहसमै सुनि विचार गर्दा भनेर माननीय टङ्क मुक्तान श्रीमान समेतको इजलासबाट त्यो मुद्दा टुङ्गिएको। यति कुरा मैले तपाईँलाई भने। अब यस पछाडि
भनेपछि हरिहर दाहालले न्यायालयमा सेटिङ मिलाएर पनि काम गरेको होइन है।
त्यति मात्र कहाँ कसै फेरि भन्दैन नि कहीँ सेटिङ गरेर मिलाएको भनेर भनेको छ र?
यो निवेदनमा, अख्तियारमा प्रस्तुत गरेको निवेदनमा त भनिएको छैन,
त्यो छैन, कहीँ भनेको छैन।
मैले गरेको आशंकामा पनि पुष्टि हुने खालको कुनै पनि घटनाक्रम छैन।
छैन। अब हेर्नुहोस्, अब अर्को यिनले के गरे भने वकिलले त पक्षले दिने निवेदनहरू पो मसौदा गर्छ त, त्यतिसम्म नै काम गर्छ। यहाँ के गरे, म एउटा नागरिक हुँ, उनले प्रेमसिंह धामीले लेखेको है, यो कहिलेको निवेदन छ भने 72/3/9 मा ललितपुर उपमहानगरपालिका, त्यति बेला महानगरपालिका भइसकेको थिएन, उपमहानगरपालिकामा चढाएको उजुरी निवेदन पत्र भनेछ। त्यसमा प्रेमसिंह धामी आफै स्वयंले मेरो पक्षकोले घर बनाउन लाग्यो भनेर रोका गरी पाउनु गएको छ। किन जानुपर्ने? यहाँ पक्षको तर्फबाट प्रतिनिधित्व गरेको भन्ने पनि छैन। उही के भन्छन् लास्टमा भने कोही कसैले कानुन विपरीतको कार्य गर्दछ भने सो कार्य रोक्नु पर्ने प्रत्येक नेपाली नागरिकलाई प्रचलित कानुनले हक अधिकार दिएको हुँदा सोही अधिकार अनुसरण गरी निज विपक्षीबाट यो उजुरी निवेदन लिएर आएको छु भने किन जानु पर्यो भनेपछि उनको स्वार्थगत सम्बन्ध रहेछ नि त यो जग्गामा। यो स्वार्थ राखेका रहेछन्, त्यो स्वार्थमा पुरा भएन। त्यसले गर्दा बिचबिचमा म त सुन्थेँ, उनलाई धेरै चोट परेको छ भनेर कसै साथीहरूले सुनाउँथे क्या, उनका नजिककै मान्छेहरूले, के रहेछ भनेर त थाहा पनि थिएन। यो मान्छे प्रेमसिंह यसरी लागेको छ भन्ने कुरा पनि मलाई जानकारी थिएन। हेर्नुहोस्,
सञ्चार माध्यममा आएपछि तपाईँ पत्तो पाएको
जानकारी होइन, योभन्दा अगाडि केही अगाडि चाहिँ त्यहाँ धेरै टिक्का टिप्पणी यिनले गरिरहेका छन् भन्ने त सुन्यो। हेर्नुहोस्, इमान्दारीपूर्वक भन्नुपर्छ, अनर्गल प्रचार गर्ने, अनर्गल टिप्पणी गर्छन् यिनले भन्ने त मैले कता कता सुन्दै थिएँ। अनि त्यो अनर्गल गरेर कसैलाई पनि जसलाई पनि गर्ने उनको बानी, कहिले चण्डेश्वरजीलाई पनि गाली गरेका सुन्थेँ, कहिले मलाई गाली गरेको पनि भन्ने सुन्थेँ। उनले जाँदा जसको हकमा जे जे बोल्नुपर्छ बोल्छन्। उनलाई अब अराजक किसिमको हुन्छ नि शैली हुन्छ नि कसैको, त्यसरी बोल्ने। अब त्यसमा हामी के भन्नु? अब हामीले वास्तवमा के छ भने कोही मान्छेलाई हामी के गर्नु त सक्दैनौँ हेर्नुहोस्।
भनेपछि सञ्चार माध्यममा आएका यी जुन तपाईँसँग जोडिएका विषयहरू यिनै हुन्, योभन्दा तलमाथि छैन।
अब यो प्रेमसिंह धामीले यो मुद्दामा यति सरोकार राख्नुपर्ने के थियो त?
प्रश्न त्यहाँनिर छ,
प्रश्न तयार छ। त्यसले यो कुरा विचार गर्नुहोस्।
तपाईँले के बुझ्नु भएको छ?
भनेपछि मैले के बुझेँ त भन्दा यिनी आफ्नो स्वार्थ पुगेन, स्वार्थ पुरा भएन भन्ने आधारबाट यिनी क्रुद्ध भए र हाम्रो तेजोबोध गर्न अगाडि बढे। मैले यसरी त्यसले गर्दा
खैर, म यो विषय प्रसङ्गलाई यसरी नै टुङ्ग्याएँ। यो तपाईँले सप्रमाण बोल्नु भएको छ, सप्रमाणमा तलमाथि छैन भन्ने।
अब त्यसले गर्दा हेर्नुहोस्, अब यहाँ म यहाँ सप्रमाण भनिरहेको छु। अझै तपाईँलाई चाहिन्छ भने मैले त्यो सबै त मैले फाइलै बोकेर त आउन सकिनँ अहिले। ब्याङ्कको ब्याङ्क ट्रान्जेक्सनमा भएका ती भौचरहरू, ब्याङ्क भौचरहरू जसले पायो जग्गा, जसले जग्गा बेचे उनको नाममा, उनको अथवा उनका छोराछोरीको नाममा ब्याङ्कमा दाखिल भएको, जसले बिक्री गर्यो कृष्ण अवाले समेतका मान्छेले, ती मान्छेले ब्याङ्क मार्फत ट्रान्जेक्सन भएर गएको छ। यो यस्तो पनि कुराहरूलाई विचार नगरिकन सिधै मान्छेले माथि गर्ने। अनि गुड फर पेमेन्टका चेक कुरा गर्ने, गुड फर पेमेन्ट कुन अवस्थामा भने ब्याङ्कको ब्याङ्क ट्रान्जेक्सन नभएको बेलामा हो त।
खैर, यो विषयलाई मैले यहीँ टुङ्गेँ। तपाईँले सप्रमाण पुष्टि गर्न खोज्नु भएको छ, यो सप्रमाण होस्, भोलि तलमाथि कैफियत नदेखियोस्।
त्यसले गर्दा हेर्नुहोस् सुनिलजी, त्यसले गर्दा म सप्रमाण बोलिरहेको छु र म यो यति तपाईँको अगाडि मात्रै होइन, ओपनली खुल्ला रूपमा म यो कुरा भन्छु र भन्नुहोस् कि वास्तवमा के छ भने प्रेम सिंहजीले, म उनले जति भने म आदरपूर्वक सम्बोधन गर्छु, प्रेम सिंहजीले मेरा उप मैले हुन्डी पठाउन सहयोग गरेको छु भने कुन मितिमा कसरी कुन माध्यमबाट म चुनिदिन्छु, त्यो आउनु पऱ्यो,
तपाईँ खुला च्यालेन्ज गर्न चाहनुहुन्छ, सक्नुहुन्छ। तपाईँ पुष्टि गरेर चुनौती दिनुहुन्छ, पुष्टि भयो भने तपाईँ कठघरामा उभिन तयार हुनुहुन्छ।
उता तयार छु। त्यतिसम्म एउटा चाहिँ फेरले नबिराउनु नडराउनु, नबिराउनु नडराउनु।
घटना पुष्टि भयो भने वरिष्ठ अधिवक्ता नेपाल बार एसोसिएसनको पूर्व अध्यक्ष कानुनी कटघरामा
जीवनमा कहिल्यै मैले आर्थिक अपराध गरेका छैन र कुनै पनि न्यायाधीश
कानुनको वकालत गर्ने हरिहर दाहाल यो घटनामा तलमाथि भयो भने कुनै पनि कारवाही भोग्नको लागि कानुनी कटघरामा उभिन तयार छ। अब अर्को विषय
आउनु पऱ्यो, तर प्रमाणित गर्न सक्नु पऱ्यो, प्रमाणित गर्न सक्नु, प्रमाणित गर्ने सामर्थ्य राख्न सक्नु पऱ्यो प्रेम सिंहजीले, कसैमाथि होइन, कसैमाथि झुट्टा आरोप लगाउने होइन।
प्रमाणित हुन सक्नु पर्यो। उहाँ विरुद्ध तपाईँ कुनै कानुनी उपचार खोज्न जान सक्नुहुन्छ कि जानुहुन्न?
अनि यसो छ, अब मलाई धेरै धेरै साथीहरूले सल्लाह दिएका छन् विभिन्न वैकल्पिक विभिन्न उपचार।
के गर्नुहुन्छ तपाईँ?
म ठ्याक्कै भन्दिनँ अहिले, अब सोच अहिले मैले सोच बनाइसकेको छैन।
तपाईँको सोच के छ?
सोच किन बनाइसकेको छैन, म धेरै साथीहरूसँग सल्लाह लिएको छु। केही साथीहरूले मलाई साइबर ल अन्तर्गत यसलाई उजुर दिउँ, कसैले बेइज्जती मुद्दा हालौँ पनि भनेका छन्, कसैले भने नेपाल बार काउन्सिलमा उजुरी हालौँ दाइ भनेर भनेका छन्। अब कुन माध्यमबाट जाने, के गर्ने, अब अहिले अब साथीहरूसँग सल्लाह गर्छु।
खैर, घटनाक्रमले कुन रूप लिन्छ त्यसै फेरि पनि तपाईँसँग छलफल गर्नेछु।
म अहिले यही नै गर्छु भनेर म तपाईँलाई अहिले म भन्न सक्दिनँ, किन मैले पनि सबै साथीहरूसँग भने मेरा पनि सहयोगी साथीहरूसँग सल्लाह गर्नु पऱ्यो। मेरो यहाँ
किन यस्ता विषयहरू बाहिर आउन थाले भन्दाखेरि अब यो विषय त मैले टुङ्ग्याएँ। अर्को विषय यसरी अब प्रश्न आउन थालेका छन्, अडियो आउँछन्, वकिलदेखि न्यायाधीशसम्म बिचौलिया सप्रमाण पुष्टि हुन्छन्, बाहिर आउँछन्। तपाईँहरू अस्तिसम्म न्यायालयको शुद्धिकरण, अहिले पनि तपाईँहरू न्यायालयको शुद्धिकरणको लागि भनेर लडिरहनु भएको छ, तपाईँहरूमाथि नै आरोप लगाउने प्रयास गरिन्छ भनेपछि साँच्चै नै न्यायालय किनबेचको एउटा अखडा बनेको हो।
असैसम्म अहिले पनि छौँ, अहिले पनि छौँ, अहिले पनि शुद्धिकरणको लागि गरिरहेको छौँ, अहिले पनि छ। अनि यसो छ, त्यही भएर नै यो अब यो
न्यायालय अझै पनि मैले जोड दिएर भने कि पैसा हुनेको लागि मात्रै न्याय हो।
म तपाईँलाई सुनेजी, यो अडियो प्रकरणबाट हामीले जे आन्दोलन जुन उद्देश्यले आन्दोलन चलाएका थियौँ बारको माध्यमबाट, बारले जुन आन्दोलनको घोषणा गरेर हामी आन्दोलनमा सरिक भयौँ, त्यो आन्दोलनको लक्ष्यलाई चाहिँ पुष्टि गर्यो।
त्यो आन्दोलनको लक्ष्यलाई चाहिँ पुष्टि गर्यो,
लक्ष्यमा हामीले के थियो भने न्यायमा शुद्धता छैन, शुद्धिकरण हुनुपर्छ भनेर जुन गरेर त्यो आन्दोलनको लक्ष्यलाई पुष्टि गर्यो।
शुद्धिकरण हुनुपर्छ।
यति कुरा म भन्छु। दोस्रो कुरा, अब यिनी रुद्र पोखरेलको बारेमा जुन चर्चा गर्नुभयो नि, अब यिनी सेटिङ कलामा धेरै निपुण रहेछन्, उहाँ निपुण हुनुहुँदो रहेछ। उहाँले पटक पटक बारको पूर्व म सुन्नु, म भन्छु नि प्रश्नमा, उहाँले चाहे त्यो प्रिन्ट मिडियामा होस्, चाहे चाहिँ यस्ता किसिमको तपाईँको के छ भने तपाईँको टिभी जस्ता माध्यमहरू हुन्, सञ्चार माध्यम हुन्, हरेक ठाउँमा उहाँले एउटा कुरा शब्द नबिराइकन भन्नुहुन्थ्यो।
बारको पूर्व कोषाध्यक्ष
सेटिङ कहाँ गरे? सेटिङ त हरिहर दाहाल र शम्भु थापाले पो गर्छन् त,
ठुला सेटिङकर्ता, ठुला सेटिङकर्ता
सेटिङ कर्ता भनेर उनीहरू सधैँ। अनि कहिलेकाहीँ रमनजीको नाम पनि उल्लेख गर्थे तिनले, र कहिलेकाहीँ चण्डेश्वरजीको नाम पनि लेख्थे, तर बढी चाहिँ शम्भुजी र मेरो नाम चाहिँ खुब चर्चा गर्थे।
रमन श्रेष्ठ, चण्डेश्वर श्रेष्ठ किन होला
उनलाई किनभने हाम्रो दुईजनाको नाम लेखेर उनले चाहिँ के भने आफू असल हुने प्रयत्न उनको रहेछ। र तपाईँलाई अर्को पनि उनी नेपाल बारको आन्दोलनको पक्षमा थिएन, उनी कहिले पनि त्यहाँ कालो झन्डा जो हुन्छ त्यो झन्डा बोकेर बसेनन्, उनी बसेनन्, बारको आन्दोलनको पक्षमा बसेनन्, त्यहाँ विपक्षमा देखिए।
विपक्षमा? विपक्षमा जस्तो देखिए।
तपाईँ प्राइम टेलिभिजनमा उनले गरेको इन्टरभ्यू सर्च गरेर हेर्नुहोस् र विभिन्न उहाँले सञ्चार माध्यममा बोलेका कुरालाई हेर्नुहोस्, सधैँभरि सेटिङको कुरा आरोप चाहिँ हामीले के आधारमा गरेर भन्दा यिनीहरू सिनियर मोस्ट लयर, दोस्रो अर्को के त भन्दा बार बेन्च समन्वय समितिमा बसेर स्वयं सेटिङ गरेर त यिनीहरू पो हुन् त भनेर भन्थे। सेटिङको कला त हामीले जानेको थिएन, कहिले जानेकै छैन, कुनै न्यायाधीशलाई मिलाउनुपर्छ भनेर हामीले जानेको पनि छैन। जिन्दै
अदालतमा न्याय किनबेच हुन्छ अहिले चर्चा, अदालतमा न्याय खोज्न सेटिङ गर्नुपर्छ,
अब अहिले अब सेटिङ कलामा को निपुण रहेछ, को अभ्यस्त रहेछन् भन्ने कुराको त यो अडियो प्रकरणले पुष्टि गर्यो।
पुष्टि गर्यो।
साथीहरू भन्थे एक दिन एक दिन त वास्तवमा एक्सपोज हुन्छ भनेर भन्थे, नभन्दै कहिले काहीँ एक्सपोज हुँदो रहेछ। अब कसरी एक्सपोज हो, कुन माध्यमले एक्सपोज भयो
कस्तो रहेछ है के अरे अवस्था त जर्जर, अवस्था त जर्जर रहेछ नि त नि।
त्यसले गर्दा अब यो यस्तो यस्तो यस्ता किसिमका लेनदेनहरू अनि
अन्तिम सत्य, न्यायको अन्तिम सत्य अदालत हेर्नुहोस् त।
यस्ता किसिमको लेनदेनहरू त बेला बेला अरू बेला पनि सुनिन्थ्यो।
अब त सप्रमाण आउन थाले, सुनिन्थ्यो होइन, देखिन थाल्यो, भोगिन थाल्यो।
अब यहाँ चाहिँ के भने यो बाहिरै जुन अडियो आयो नि, बाहिर आयो अडियो आयो, त्यसले गर्दा यसलाई हामीलाई कारी लाग्दो स्थिति के पैदा गर्यो भने अब एलार्मिङ सिचुएसन भन्छ नि, एलार्मिङ भने अब धेरै नै वास्तवमा के त भने सोच्नुपर्ने अवस्था आयो।
यो त एउटा दृष्टान्त हो, भित्र कति होला, भित्र कति जर्जर होला क्या भित्र।
अनि त्यसले गर्दा यसमा न्याय परिषदले साँच्चीकै गम्भीर भएर छानबिन गर्नुपर्छ यो विषयमा भनेर हामीले आवाज उठाएका छौँ। दोस्रो कुरा, कानुन व्यवसायी परिषदको तर्फबाट पनि रुद्र पोखरेलजीमाथि छानबिन हुनुपर्छ। छानबिनबाट जे ठहर्छ
अब छानबिन त दाहालज्यू न्यायाधीशदेखि वकिलसम्मको गर्नुपर्ने अवस्था आयो, सबै मुछिन थाले, न्यायाधीश देखि वकिल पनि सबै बिचौलिया र सबै सेटिङ गर्ता अनि अधिकांश सबैलाई भन्ने मैले अधिकांश देखिन थाले।
छ त वकिलले कुन गर्यो छानबिन होइन त्यो त त्यो त अनि माननीय हरिकृष्ण रिपोर्ट कार्कीजीको रिपोर्टबाट के देखिन्छ भने बिचौलिया भन्ने कुरा चाहिँ कानुन व्यवसायीमा न्यायाधीशभित्र मात्रै होइन, वकिलभित्र पनि बिचौलिया छ।
वकिलदेखि पत्रकार,
अनि वकिल अनि सुन्नुहोस्, म अझै भन्छु नि, वकिलभित्र पनि बिचौलिया छन् भनेर उहाँहरूले
सुरक्षाकर्मीदेखि कर्मचारीसम्म त देखिहाल्यो,
अब छैनन् भन्ने कुरा हामी भन्न नसक्ने अवस्था, उहाँले पनि राम्रै लेख्नु भएको छ है।
भन्न नसक्ने अवस्था आयो। 2039 सालमा दाजु, 2039 सालमा ईश्वरीराज मिश्रको अध्यक्षतामा बनेको न्याय सुधार समिति र अहिले हरिकृष्ण कार्कीको नेतृत्व बनेको यो बिचमा त कति बने कति बने कहिले पनि सुधार हुन नसक्ने कस्तो अवस्था रहेछ।
त्यसले गर्दा अब तपाईँले अब 39 कति धेरै होइन हरेक अनि यो बिचौलियाको शब्द क्वाइन चाहिँ हाम्रो श्रीहरिजीको अध्यक्षतामा बनेको सुप्रिम कोर्ट बार एसोसिएसनले, अहिलेका माननीय न्यायाधीश हाम्रो प्रकाश रावजी अध्यक्ष हुनुहुन्थ्यो सुप्रिम कोर्ट बार एसोसिएसनको, उहाँको टाइममा एउटा छानबिन के अरे चाहिँ अध्ययन गर्ने समिति बन्यो। श्रीहरिजी अध्यक्ष हुनुहुन्थ्यो अनि भरतराज उप्रेती र प्रकाश स्वस्तीजीको एउटा समितिले सबैभन्दा बिचौलियाको शब्दको प्रयोग उहाँले गर्नुभयो। बिचौलियाको वास्तवमा यसरी चाहिँ कानुन व्यवसायीभित्र पनि यस्ता बिचौलिया छन्, अब न्यायाधीशभित्र पनि यस्ता बिचौलिया छन् भनेर उहाँले एउटा पहिचान गरेर लेख्नुभयो। यी बिचौलियाका नामहरू हुन सक्छन्, यी बिचौलिया यस्तो यस्तो हुन सक्छन् भनेर उहाँले सविस्तार एउटा रिपोर्टमा राख्नुभयो। पटक पटक भए। त्यही कारणले गर्दा हामीले पनि विभिन्न कालका अनि विभिन्न काल
वकिल बिचौलिया, न्यायाधीश बिचौलिया, न्यायाधीशको आफन्त बिचौलिया, छोरो बिचौलिया, भाइ भतिजा बिचौलिया, ड्राइभर बिचौलिया, अनि के अरे न्याय खोज्ने र दिनेका दुइटै बिचौलिया पुग्ने, कस्तो यो कस्तो किसिमको दुर्भाग्य हो क्या यो त।
बिचौलिया, ड्राइभर बिचौलिया, भान्से बिचौलिया, त्यो गम्भीर त्यही गम्भीर सिचुएसन भएरै हामीले के भन्यौँ भने हरिकृष्ण कार्कीजीको रिपोर्ट आयो नि, अझ बढ्दा लेटेस्ट रूपमा त्यो रिपोर्टले जुन अगाडि देखायो त्यो रिपोर्टको कार्यान्वयनको लागि अगाडि बढिदिनुहोस् भनेर हामीले अनि तत्काल अहिले निलम्बित प्रधान न्यायाधीशले के गर्नु त्यसलाई सकारात्मक रूपमा अगाडि बढाइदिनु भएन।
हो खोइ त कार्यान्वयन, खोइ त तपाईँहरू लडेको हो, खोइ त
त्यही कारणले गर्दा बारको आन्दोलन हुन पुग्यो। हेर्नुहोस् है, त्यो वास्तवमा भएको। अनि अहिले पनि हामीले के भनिरहेको छौँ भने यो तत्कालै वास्तवमा फुल कोर्टबाट यसलाई अगाडि बढाउने वास्तवमा निर्णय गर्नुपर्छ र यो हरिकृष्णजीको रिपोर्टलाई सही दिशामा जहाँ जहाँ वास्तवमा जुन जुन निकायले जे जे काम गर्नुपर्छ भने त्यसले वास्तवमा सुझाव दिएको छ, त्यो सबै त्यो निकायले आफ्नो आफ्नो काम गर्नु पऱ्यो, तत्काल कार्यान्वयनको दिशामा अगाडि बढाउनु पऱ्यो भनेर भन्दा अब केही
तपाईँको अभियान जुन तपाईँको शुद्धिकरण अभियान छ नि दाहालज्यू, तपाईँले के पनि गर्नु पर्यो भन्दाखेरि यो अहिले पछिल्लो समय धेरैले चासोको साथ र धेरैले आशंका व्यक्त गरेको वकिलदेखि न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्नु पर्यो र छानबिन गर्नु पर्यो।
अनि त्यो अनि यसो अब तपाईँ अनि यो चाहिँ अब त्यसको लागि त कानुनै भन्नुपर्छ।
वकिलदेखि न्यायाधीशको सम्मको, उसको आफन्त 3 पुस्तासम्मको।
वकिलले सम्पत्ति सार्वजनिक गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म कानुन बनेको छैन। हेर्नुहोस्, कानुन नबनेको हुनाले। तर यसपालिको तपाईँले म तपाईँलाई एउटा कुरा भन्छु नि, इमान्दारीपूर्वक राख्नुपर्छ नि अरू कुरा।
तर विषय त उठान भयो त,
यसपालिको हाम्रो जुन गएको फागुनमा नेपाल बारको राष्ट्रिय सम्मेलन भयो नि, राष्ट्रिय सम्मेलनले यो दिशामा घोषणापत्रमा इङ्गित गरेको छ।
गरेछ।
किन हामी पनि सतर्क छौँ कि वास्तवमा के भने कसैमाथि औँला ठडाउँदा हाम्रो बिचमा कसैले औँला ठडाउन नपाओस्। हामी न्यायाधीशको सम्पत्तिको बारेमा चाहिँ औँला ठडाउने, आफ्नो सम्पत्तिको बारेमा चाहिँ नउठाउनु, कुनै प्रश्न उठ्यो भने के गर्नु?
हो, यो प्रतिप्रश्न तपाईँहरूतर्फ पनि केन्द्रित भएको छ है।
त्यसले गर्दा त्यो तपाईँलाई अलिकति अब त्यो घोषणापत्र त्यो संजोगले तपाईँले घोषणापत्रको प्रसङ्ग ल्याउनु चाहिँ ल्याउनु न भन्ने थाहा भएन, म ट्याक्कै अहिले यही बुँदामा छ भनेर भन्न सकिनँ अहिले। तर तपाईँले अब तपाईँको रेकर्डमा अथवा कहीँबाट चाहिँ पत्ता लगाउन सक्नुहुन्छ, नेपाल बार एसोसिएसनको राष्ट्रिय सम्मेलनको घोषणापत्रमा यो कुरालाई उल्लेख गरिएको छ। तपाईँले भनेको कुरा हामीले चासो राखेका छौँ।
कतै राजनीतिकरण, न्यायाधीश नियुक्तिमा राजनीतिकरण,
अब यो अलिकति यो वास्तवमा न्यायपालिकाको यो दिशामा जान पुग्न चाहिँ अरू पनि कारण अनि यो न्यायपालिकाको यो दिशामा जानलाई जुन तरिकाको मुद्दाको जाम भएर बसिरहेको छ, जुन किसिमको केही न्यायाधीशहरूमा राम्रा न्यायाधीश हुँदा पनि आँट नहुने हरेक कुरा राजनीतिक अनि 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 राम्रा न्यायाधीशहरूको अनि सबै न्यायाधीश त पैसा नभइकन काम नगर्ने भन्ने कुरा भएन, केही होलान्, केही छन्।
नेता न्यायाधीश नियुक्ति, नेता न्यायाधीश नियुक्ति, पैसा भएपछि तत्काल न्याय, पैसा भएपछि तत्काल न्याय, पैसा नभएपछि वर्षौँसम्म न्यायालयमा न्याय फन्किने
तर कुरा के छ भन्नुहुन्छ भने किन यो यसरी आज यो कार्य लाग्दो स्थिति भयो, सर्वोच्चमा पनि मुद्दा किन यसरी धेरै ब्याकलग भएर बस्यो, धेरै मुद्दा फर्सुट हुने किन बाँकी छन् भन्ने कुराको धेरै कारणमध्येको एक दुईवटा कारण चाहिँ के हो त भन्दा संसदीय सुनवाईको जुन हामीले तरबार झुन्डायौँ नि न्यायाधीशलाई संसदीय सुनवाई नभइकन
मार्फत ऊ परिपक्व हुने
जुन एउटा परिपाटी गरौँ, यसले गर्दा के हो त भन्दा यदि राजनीतिक पार्टीका नेताहरूको कुरा हामीले मानेनौँ भने त भोलि गएर कुनै पनि बेला हामीलाई अप्ठ्यारो पार्न सक्छन् भन्ने उसले पनि त्यसले पनि न्यायाधीशले वास्तवमा त्यो आँटको जसरी जसरी
प्रक्रिया छ। भनेपछि संसदीय सुनवाई भनेको घाँटीमा तरबार झुन्ड्याएको हो।
जस्तो भइरहेछ। त्यसले गर्दा यो नहुँदा पनि वास्तवमा निर्भीकता हुन्छ नि, त्यो न्यायाधीशमा निर्भीकता बन्न सकेन, यसले पनि अप्ठ्यारो पर्यो। अर्को कुरा अब संवैधानिक परिषदमा प्रधान न्यायाधीशजीको उपस्थिति रह्यो, अब संवैधानिक परिषदले गरेका काम कारबाहीलाई लिएर च्यालेन्ज हुन्छ, त्यहाँ अब संविधानले के भनेको छ भने फेरि संवैधानिक इजलासको अध्यक्षता चाहिँ प्रेजाइडिङ जज चाहिँ को हो त भन्दा प्रधान न्यायाधीशै हुनुपर्छ भनेर भनेको छ।
त्यसमाथि पनि प्रश्न उठ्न थालेको छ।
अब प्रधान न्यायाधीशले संवैधानिक परिषदमा बसेर निर्णय गरेको छ।
मानिसहरू संवैधानिक परिषदमाथि पनि पुनर्संरचना गर्नुपर्छ भन्न थालेका छन्।
अब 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 संवैधानिक परिषदमा अब आफूले गरेको निर्णय उप परेको रिटमा त्यो प्रधान न्यायाधीशले कसरी छानबिन गर्ने प्रश्न त चोलेन्द्रजीको समयमा यही पनि प्रश्न उठेको हो नि।
कसरी छानबिन गर्ने उठेको थियो।
अब अहिले चाहिँ त्यो प्रश्न किन छैन भने जुन जुन निर्णयहरू अहिले पुगिरहेछन् दिपकजीको टाइमको भएन, उहाँलाई सजिलो छ। तर आफैले गरेको निर्णय उप परेको रिटमा आफैले निर्णय गर्नु त प्राकृतिक न्यायको सिद्धान्तले पनि मिल्दैन। अब हाम्रा संविधान निर्माताको दृष्टि त्यहाँ पुगेन कि त संवैधानिक इजलासमा ओपन राख्नु पर्थ्यो, त्यहाँ प्रधान न्यायाधीश पनि हुनसक्छ या कुनै पनि वरिष्ठ न्यायाधीश हुनसक्छ, अध्यक्षता भन्नु पर्थ्यो, त्यहाँ अनिवार्य राखियो है। उता संवैधानिक परिषदमा प्रधान न्यायाधीशको उपस्थित राखिसकेपछि संवैधानिक इजलासमा चाहिँ अध्यक्षता अनिवार्य नगर्नु पर्थ्यो।
प्रधान न्यायाधीशमाथि उठेको सवाल जवाफ कसले दिने? उहाँ आफै त्यसको अध्यक्षता गर्दै हुनुहुन्छ,
कसले होइन, त्यति मात्रै होइन, प्रधान न्यायाधीश स्वयंले गरेको निर्णय उप परेको रिटमा कसले बोल्ने?
कसले बोल्ने?
प्रधान न्यायाधीशले आफूले निर्णय गर्नु उचित हुन्छ त? प्रश्न यो खडा भएको हो नि। त्यही कारणले गर्दा हामीले निलम्बित प्रधान न्यायाधीशको कार्यकालमा हामीले के भनेको थियौँ भने श्रीमान तपाईँले बिदामा बसेर भयो भने मार्ग प्रशस्त गरिदिनुहोस् भनेर आग्रह गरेका थियौँ।
त्यसकारण तपाईँले दलको घर दैलोमा पुग्नुभयो अनि महाभियोगको प्रस्ताव दर्ता गराउन सक्नुभयो अनि उहाँ निलम्बित हुनुहुन्छ।
अब त्यसले गर्दा अब अर्कतै न्यायपालिकामा कार्यपालिकाको छाया पर्नु पनि वास्तवमा के छ भने आज यो दुर्दशाको कारण हो। हेर्नुहोस् न्याय क्षेत्रको।
अब न्यायालय कार्यपालिकासँग मिलेमतो गर्ने, कार्यपालिका न्यायालयसँग मिलोमतो गर्ने।
अब त्यो बेला बखतमा त्यो जुन बेला बखतमा यस्ता खालका जुन दृष्टान्तहरू बाहिर आए नि,
अब न्यायपालिका र कार्यपालिकाको लेनादेना सुरु भएपछि यो देशमा न्याय हुन्छ?
हो, त्यही कारणले गर्दा यो प्रश्नलाई पनि बारको आन्दोलनले उजागर गरे हो नि त, छैन र हामीले त्यो प्रश्न उठायौँ।
यो कहाँ पुग्यो? न्यायालय कहाँ पुग्यो? कहाँ पुग्दैछ?
अब अहिले चाहिँ कहाँ पुगिरहेको छ भने अब कुन अवस्थामा भने महाभियोग प्रस्ताव दर्ता भएको छ र हामीले जुन किसिमको बारको आन्दोलन जारी छ, अहिले पनि जारी छ। तपाईँले लेटेस्ट अहिले अस्ति हाम्रो भर्खरै अहिले बुढानीलकण्ठमा फेरि बारको एउटा चाहिँ राष्ट्रिय भेला थियो, राष्ट्रिय भेलाले फेरि त्यसलाई इन्डोर्स गरेको छ।
न्यायाधीश वकिल, न्यायाधीश वकिल, न्यायाधीश वकिल राजनीतिक दलको घरमा गएर खानपिन गर्छन्।
अब अहिले पनि बारको आन्दोलन जारी छ र अब अहिलेसम्म पनि अब अहिलेसम्म अब यो जबसम्म शुद्धताको लागि अथक प्रयत्न गरिँदैन र शुद्धताको लागि धेरै मार्गचित्र तयार गरिँदैन तबसम्म हाम्रो बारको आन्दोलन चाहिँ जारी छ भनेर।
दुईटा विषय न्यायालयमा, एउटा न्याय किनबेच गर्ने, अर्को न्यायालयमा राजनीति गर्ने। यो दुईटा विषयले न्यायालय ध्वस्त पार्ने अवस्था भइसकेको छ।
ध्वस्त पार्ने भन्दा पनि न्यायको अस्मितामा चोट पुगेको छ। ध्वस्तै पारिसक्यो त भन्दिनँ म, ध्वस्त पर्दा त तल भने चाहिँ पुरै चाहिँ त्यो डिलमै पसेर अब झरे जस्तो अवस्था, त्यति अवस्थामा त छैन।
यसरी घटनाक्रमहरू सार्वजनिक हुन थालेपछि त कति आउँछन् अब? सुनिन्छ राज्यका
तर र न्यायको आत्मामा प्रहार भइरहेछ। अनि यसरी अनि अलिकति सभ्य शब्दमा प्रयोग, न्यायको आत्मामा प्रयोग भएको छ, न्यायको अस्मितामा चोट भएको छ र राम्रा न्यायाधीशकोले काम गर्ने कुरामा पनि वास्तवमा यसले
प्रत्येक ठेक्का पट्टामा समेत न्यायालयको सम्झौता भन्ने आइसकेको छ नि। के हो के हो भनेर आशंका उब्जाएको छ।
के हो के अन्य आशंकाको उब्जाएको छ। त्यसो
न्यायको मुटुमा प्रहार भएको छ, सिधा मुटुमा, मुटु एउटै हो तर त्यसरी प्रहार भएको छ।
हो, न्यायको आत्मा भनेको मुटु भनेको एउटै त हो, एउटै हो। त्यसले गर्दा त्यो भएको छ। त्यसले गर्दा तपाईँले जुन सरकार राख्नु भएको छ त्यो ठिक हो। हामीले पनि यही सरकारको लागि
यस्ता प्रतिवेदनहरू आउँछन्। फेरि अहिले मैले मिश्रजीको प्रतिवेदन पनि उल्लेख गरेँ। अब कार्कीजीसँगको प्रतिवेदन केही पनि हुँदैन, न कार्यान्वयन हुन्छ।
मिश्रजी होइन कहाँ हामीले त्यो सरदार ईश्वरराज त त्यति मात्र होइन, सरदार ईश्वरराज मिश्रको प्रतिवेदनको सँगसँगै त्यही बेलाको एउटा कालखण्डको फेरि तपाईँलाई म सम्झना दिलाउँ। म पनि 2033 साल 34 सालदेखि अब यसमा लागिरहेको छु। नेपाल बार सङ्घको तर्फबाट राजा वीरेन्द्रको टाइममा 2040 साल तक जति बेला हाम्रो नेपाल बारको अध्यक्ष शम्भुप्रसाद गेवाली हुनुहुन्थ्यो, गेवालीज्यूको टाइममा हामीले भ्रष्टाचारको सम्बन्धमा ज्ञापन पत्र नै दियौँ दरबारमा।
भ्रष्टाचारको सम्बन्धमा त्यस बेला पनि
भ्रष्टाचार त्यो बेला पनि कति आँटिलो काम गरिरहेको छौँ हामीले बोल्न कहिले डराएको छैन।
कस्तो डर रहेछ भ्रष्टाचार चाहिँ, कस्तो डर लाग्दो रहेछ न्यायालयमा।
र अनि पछि अनि सरदार ईश्वरराज मिश्रको जब रिपोर्ट आयो त्यो रिपोर्टले पनि कुरालाई उजागर गर्यो।
भनेपछि आज हरिकृष्ण कार्कीको प्रतिवेदनमा आइपुग्दा पनि अवस्था त्यस्तै छ।
त्यसले गर्दा हेर्नुहोस् सुनिलजी, प्रतिवेदनसम्म आइपुग्दा पनि त्यही कुरा हामी भनिरहेको छौँ। त्यसले गर्दा निश्चित रूपमा हामी गम्भीर छौँ हेर्नुहोस्।
एउटा भ्रष्टाचार, एउटा राजनीतिकरणको अस्तव्यस्तता।
त्यसले गर्दा राम्रो न्यायाधीश पनि हुनुहुन्छ हाम्रो अगाडि, साँच्चीकै राम्रो न्याय सम्पादन उहाँले गर्नुभएको छ। मलाई कस्तो लाग्छ घरिघरि भने त्यो यो
एनसिएल जस्ता ठुला माछा आयो भने 36 दिनमा न्याय, बर बिचरा एउटा सिराको किसानको
अप्ठ्यारो के भयो यो
एउटा मुद्दामा 38 वर्षसम्म पनि मुद्दा छिनोफान नहुने,
अहिले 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 मुद्दा फर्च्युट नहुनु पर्ने कारण चाहिँ मुद्दा फर्च्युट नसकेको कारणमा चाहिँ 3 पटक हाम्रो लकडाउन जस्तो भयो यसपालि।
यो त पछिल्लो पटक हो।
पहिलो पटकको लकडाउनमा 5-6 महिना रोकियो कामहरू, रेगुलर मुद्दाको सुनवाई भएन। दोस्रो पटकमा 4 महिना जति डिस्टर्ब भयो। यसै पटक पनि अस्ति 78 सालमा त्यो ओमिक्रोनको टाइममा फेरि 1-1.5 महिना 2 महिना जति अलमल भयो।
त्यसले गर्दा पनि मुद्दाहरू धेरै नै जाम भएर बसेको अवस्था छ पछिल्लो।
यो त पछिल्लो समयको दृष्टान्त मात्रै हो।
त्यसले गर्दा
38 वर्षसम्मका मुद्दा छिनोफानो नभएका पनि घटनाहरू हामीले सार्वजनिक गरेको।
अब त्यो 38 वर्ष सर्वोच्चमा चाहिँ 64 सालदेखिका चाहिँ छन्, हेर्नुहोस्, 38 वर्ष नभन्नुहोस् होइन, 64देखिका छन्।
64 सालदेखि 79सम्मको हेर्दाखेरि पनि त कतिवटा मुद्दा होला नि त
हिजो एउटा सानो हाम्रो हिजो सानो अन्तर्क्रियामा माननीय त्रिप्रसाद श्रेष्ठले प्रस्तुत गर्नुभएको एउटा प्रतिवेदन थियो, त्यसमा चाहिँ 64 सालदेखिका मुद्दाहरू अहिले हाम्रो छिन्न बाँकी छ भनेर उहाँले तथ्याङ्क प्रस्तुत गर्नुभएको थियो।
भनेपछि
छ, त्यसलाई गम्भीरतापूर्वक हामीले वास्तवमा अगाडि बढ्न सकेनौँ भने एलार्मिङ सिचुएसन छ भनेर भन्यौँ नि, साँच्चै नै वास्तवमा के भने त्यो भयावह स्थिति छ।
हो
त्यसले गर्दा यो अहिले कस्तो भएको छ भने एक थरी मान्छेको जुन अब प्रेमसिंहजीको जुन प्रसङ्ग तपाईँबाट सुरु गर्नुभयो, अब कुरा के छ भने अब प्रेमसिंहजी एउटा पात्र हो, जुन पात्रले वास्तवमा के छ भने आफ्नो स्वार्थ पुरा नभइसकेपछि म जस्तो एउटा व्यक्ति जो न्यायको शुद्धताको लागि मरिमेटेर
हो तपाईँ मैले प्रसङ्ग उठाउनुपर्छ, तपाईँ 2034 सालदेखि जग्गा विवाद सम्बन्धी मुद्दा हेर्दै आएको एउटा वरिष्ठ अधिवक्ता, यो जग्गाको विषयमा मात्रै धेरै विषयवस्तुहरू, धेरै मानिसहरू, धेरै न्यायाधीश वकिलहरू किन जोडिन्छन्?
यसो पनि हो, त्यो अब जग्गाको मूल्यको हिसाबले पनि होला, अब मूल्यको हिसाबले पनि हुनसक्छ। फेरि जग्गामा अब पक्ष विपक्षको ठ्याक्कै त्यहाँ हुने भयो। फौजदारी मुद्दामा चाहिँ के हुन्छ भने एउटा सरकार पक्ष हुन्छ, अर्को व्यक्ति पक्ष हुन्छ। अब जग्गा मुद्दामा वादी र प्रतिवादी त दुइटै व्यक्ति भयो नि त।
त्यहाँ चाहिँ बढी स्वार्थ जस्तो देखिन्छ क्या फेरि।
अब त्यहाँ स्वार्थका सम्बन्धहरू हुन्छन् क्या, जसो यही भनौँ न यसपालि अब प्रेमसिंहले उताबाट मुद्दा गरे, अब मुद्दा गरे बापतमा केही पाउने आशा थियो होला, सायद केही पाउने आशा थियो होला, त्यो पाउने आशामा तुषारापात भयो,
ओहो भनेपछि तुस उत्पन्न भयो।
अब तुस उत्पन्न भयो। उहाँले अब त्यो बेलादेखिको त्यो एउटा तुस पालेर बस्नु आएको छ 74 सालदेखि।
हरिहर दाहालले चाहिँ खाने, मैले चाहिँ खान नपाउने
अहिले आएर चाहिँ के छ भने 79 सालमा
विषय उठान भयो।
म विषय चाहिँ के छ भने उठाउँदा म त निकै नै वर्ष चर्चित हुन्छु र यो त भयङ्कर ठुलो बजारमा सेल हुन्छ भनेर ठान्नुभएको होला उहाँले, तर बजारमा सेल हुनेवाला छैन। किन
अनि प्राय राजनीतिक दलहरूसँग जोडिएका मुद्दा पनि जग्गासँग, वकिल न्यायाधीशका मुद्दाहरूसँग, ठुला मुद्दाहरू सबै जग्गासँग जोडिनुको कारण तपाईँले अलिक धेरै यस विषयमा मुद्दा बहस गरेको हुनाले मैले प्रश्न उठाएको हुँ।
छन् अहिले राजनीतिक मान्छेहरू, राजनीति छन्। म त्यो साह्रै ठुल्ठुलामा छैन, म धेरै व्यक्ति व्यक्ति बिचका मुद्दाहरू नै बढ्ता मैले हेरेको छु। हेर्नुहोस्, सरकार र व्यक्ति जोडिएका जग्गा मुद्दाहरू त अलिक कमै हेरेको छु हेर्नुहोस्। त्यसले गर्दा कुनै कुनै मुद्दाहरू छन्, नहेरेको होइन। त्यसले गर्दा अब हामीले जे गरिरहेका छौँ अहिलेसम्म हाम्रो कुनै न्यायाधीशलाई हामीले सेटिङ गर्न जाने पनि छैन, त्यही सेटिङको विरुद्ध नै हामीले लडे हो। अहिले पनि म लडिरहेको छु, सेटिङ गर्नु हुँदैन,
वकिलले न्यायाधीश हेप्छन्, हेपेर निर्णय गराउँछन् भन्ने चाहिँ सही हो कि गलत हो?
त्यो चाहिँ म मेरो हकमा चाहिँ लागु हुँदैन। अब कसले गर्छ कसलाई भन्नु खोजेँ,
वकिल र न्यायाधीश सँगै बसेर कौडा खेल्छन्, रमाइलो गर्छन्,
त्यो पनि जीवन त्यो यो पनि जीवनमा मैले नगरे अनुभव हो, मलाई थाहा छैन, मलाई थाहा छैन।
अनि त्यसपछि न्याय अनि सेटिङमा
अब खालि बाहिर हल्ला अनि बाहिर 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 हेर्न सुनिदिए, बाहिर बाहिर यस्ता कुरा मान्छेले चर्चा गर्छन्, तर मलाई हरिहर दाहालले कौडा खेल्यो कुनै बसेर भनेर भन्नुभयो भने म डिफेन्ड गरौँला, अथवा हरिहर दाहालले हेपेर कुनै न्यायाधीशलाई
मुद्दा किनबेच हुन्छ, प्रशस्तै सुनिन्छ। पप्पु खेल्छन्, म्यारिज खेल्छन् वकिल र न्यायाधीश, अनि घरमा सोमपान गरेर अनि न्याय किनबेच गर्छन्।
अनि हरिहर दाहालले कुनै न्यायाधीशमा बसेर पप्पु खेल्छ भनेर भन्यो भने म त्यति बेला भनौँ न। अब कसले के गर्यो यी सब कुराहरू पछाडि त्यो कुरा कति सत्य हो त्यो पछाडि मैले अहिले नै कमेन्ट गर्नु उचित हुँदैन। त्यो प्रश्न सोध्नु पनि बेकार हो मलाई, मैले गरेकै छैन,
तपाईँले गरेको भन्दाखेरि पनि त्यहाँको वास्तविकता मैले तपाईँ एउटा वरिष्ठ अधिवक्ता पूर्व अध्यक्षको हैसियतमा प्रश्न गरेको हुँ।
मैले साँचो भन्नुहुन्छ नि। अनि होला अनि वास्तविकता होला, तपाईँले पनि वास्तवमा कहीँ थाहा पाउनुभयो होला, कसै कुनैले कुनै वकिलले पप्पु पप्पु खेल्यो पनि होला, कसैले हप्काएर बहस पनि गर्यो होला, त जसले गरेको छ उसैलाई नै सोध्नुहोस् न। त्यो यति कुरा थाहा पाउने भएपछि गर्नु राम्रो हो नि त, उसलाई पनि बोलाउनुहोस् न, बोलाएर सोध्नुहोस् न, तपाईँ त पप्पु खेल्नुहुन्छ अरे नि त भनेर सोध्नुहोस् न। तपाईँ त वास्तवमा के
सोध्छु म, छोड्दिनँ म। हामी पनि खोज्छौँ, सोध्छौँ।
अनि
तपाईँ यस्तो वरिष्ठ अधिवक्ता, बारको पूर्वअध्यक्ष, न्यायालयमै कपाल फुलेको व्यक्तिसँग यति प्रशंसा गर्नु मेरो उपयुक्त नै हुन्छ,
तर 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 अनि अब जस्तो प्रेमसिंहजीको प्रसङ्गमा त तपाईँले मलाई सोध्नु भने धेरै खोज्नु पऱ्यो मैले, तर खोज्नु तर सामग्री साह्रै खोजे जस्तो लाग्दैन मलाई।
स्वाभाविक हो। खोजेँ मैले,
मैले जति तपाईँलाई अहिले बताएँ नि, अब चाहिँ तपाईँ पनि छर्लङ्ग हुनुभयो होला। हिजो त के को साँच्चै के भएको छ कि जस्तो लागेर तपाईँले मलाई बोलाउनु भयो।
लाग्यो वरिष्ठ अधिवक्ता
अनि तपाईँले बोलाइसकेपछि मैले केही ठाने त भन्दा मैले आफूले क्लियर गर्नुपर्छ भने ठाने पनि हेर्नुहोस्। अनि तपाईँले मैले ओके भने मैले आउँछु भनेर पछि सोचेँ मैले नै वास्तवमा यो भन्न जाने कि नजाने भने पनि मैले कमिटमेन्ट त गरिसकेँ म आउँछु भनेर फेरि किन मैले उठेर गरौँ भनेर म आएँ,
तपाईँ नआएको भए म माथि थप आशंका हुन्थ्यो, स्वाभाविक हो त्यो।
होइन आउँथेँ। त्यसले गर्दा मैले तर के गरेँ नि,
अब मैले अन्तिममा छु, यसलाई टुङ्ग्याउन खोजेँ। तपाईँ लगायत वरिष्ठ अधिवक्ता न्यायको क्षेत्रमा लड्ने व्यक्तिहरूले न्यायमा किनबेच गर्न दिनु भएन, न्यायमा राजनीति छिराउन दिनु भएन, न्यायमा डनहरूलाई प्रवेश गर्न दिनु भएन, यसमा तपाईँहरू लड्नु पर्यो
त्यसैको लागि नै हो, त्यसैको लागि हो, त्यसैको लागि लड्या हौँ। र वास्तवमा के छ भने अहिले प्रेमसिंहजीको जुन तरिकाको आरोपमा त्यही डन प्रवृत्ति झल्किएको छ भने यो कुरा तपाईँहरूले पनि उजागर गर्नुहोस्। डन प्रवृत्ति झल्किया
यो आरोपमा।
हो जुन तपाईँले डन प्रवृत्तिको कुरा गर्नुभयो नि, यो आरोपमा मलाई उहाँले जसरी आरोप लगाउनु भयो नि डन प्रवृत्तिको द्योतक हो र म न्यायको शुद्धताको लागि गरेकोमा एउटा ध्यान बाँड्नको लागि रुद्र पोखरेलजीको लगत्तै आउने जो आन्दोलनको विपक्षमा हुनुहुन्थ्यो, विपक्षमा सधैँभरि हामीलाई आरोपै लगाएर हिँड्नु उहाँले।
मैले टुङ्गाएँ।
अनि त्यो अवस्थामा तपाईँले जुन तरिकाले
बार तपाईँको आशय पछि बारको आन्दोलनका विपक्षले यस्ता मुद्दाहरू बाहिर ल्याइरहेका छन्, यस्ता विषयहरू उठान गरिरहेका छन् भन्ने तपाईँको आशंका छ।
ल्यायो बिल्कुल, त्यसले गर्दा
खैर त्यस्तो नहोस्, न्यायमा न्याय पाउने अवस्था सिर्जना होस्।
र निष्पक्ष न्यायको लागि, निष्पक्षको न्यायको लागि नै हामीले वास्तवमा के छ भने अहिलेसम्म प्रयत्नशील भएर बसिरहेका छौँ।
यो आजको संवादमा निष्पक्ष न्यायको लागि तलमाथि हुनु भएन। आम एउटा नागरिकले, आम एउटा सामान्य नागरिकले र यो देशको पावर सेन्टर खेलाउनेहरूको लागि न्याय बराबर हो, ए म अपेक्षा गर्छु तपाईँबाट। आजको संवादमा उपस्थित हुनुभयो, विषयवस्तुलाई प्रश्न पार्ने प्रयास गर्नुभयो।
र धन्यवाद छ यहाँले मलाई। र अन्तमा म यति कुरा गर्छु, न्यायको शुद्धताको लागि हामी सदैव क्रियाशील छौँ, अहिले पनि छौँ, भोलि पनि छौँ, र कसैले झुटा आरोप लगाएरबाट हामी विचलित छैनौँ, यति कुरा पनि।
हस् त, यो संवादमा सहभागिता जनाइदिनु भएकोमा म यही तपाईँको अन्तिम वाक्यलाई दृष्टान्त राखेर यहीँ टुङ्ग्याउँछु।
र धन्यवाद छ यहाँले मलाई बोल्ने मौका दिनुभयो।
समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। आज हामीले विशेष गरी न्याय क्षेत्रमा देखेका जुन विकराल अवस्थाहरू देखिँदैछन्, यसको वास्तविकता, यथार्थ, तथ्यपूर्ण र साँच्चै नै न्याय किनबेच र राजनीतिकरणको चङ्गुलमा फँसेको हो भन्ने विषयमा हामीले स्पष्ट पार्न प्रयास गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता हरिहर दाहाल। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। हजुर।